विश्रवाको पिता मातासँगको वार्तालाप। भोलिपल्ट बिहान भयो। पूर्वी आकाशमा लालिमा छायो। चराचुरुङ्गीहरू पनि उठेर कलरव गर्न थाले। तिनै चराचुरुङ्गीहरूको कलरव गानको सुमधुर सङ्गीतले कैकसीको निद्रा खुल्यो। उठेर आङ तन्काई शौच स्नानादि कार्य सम्पन्न गरी। यति बेला सूर्योदय भइसकेको थियो। ऋषि विश्रवा पनि उठेर आफ्नो दैनन्दिनी पूरा गरी कैकसी भएको ठाउँमा आए। दुवैजना बीच ब्रह्मर्षि पुलत्स्य आश्रम जाने सल्लाह भयो। ब्रह्मर्षि पुलत्स्यलाई ब्रह्माका 10 मानस पुत्रमध्ये एक बताइन्छ। यिनी पुराणमा बताइए अनुसार सप्तर्षि मध्येका एक ऋषि हुन्। पौराणिक कथा अनुसार यिनले नै ब्रह्माको मुखबाट विष्णु पुराण सुनेका थिए। उक्त पुराण यिनले पराशर ऋषिलाई सुनाए। यिनैको माध्यमबाट केही पुराणहरू मानव जातिमा प्रचार भएको थियो भनिन्छ। पुलत्स्य ऋषिको विवाह कर्दम ऋषिकी 9 कन्यामध्येकी एक कन्या हविर्भूसँग भएको थियो। हविर्भूको कोखबाट पुलत्स्य ऋषिका दुई पुत्र महर्षि अगस्त्य र विश्रवाको जन्म भएको थियो। बिहानीको समय बाल सूर्यको प्रकाशले गर्दा तृणहरूमा परेका शीतका थोपाहरू मोती झैँ टल्किरहेका थिए। सुशीतल मन्द हावा बहिरहेको थियो। जङ्गलका रुखहरूमा पक्षीहरूको कलरव सुनिन्थ्यो। ऋषि आश्रमका परेवाहरूको गुटुरगुँ र नजिकै वृक्षको डालीमा बसेर कोइलीले गाएको पञ्चम रागले वातावरण नै प्रेमिल बनेको आवाज हुन्थ्यो। ऋषि विश्रवा र कैकसी पुलत्स्य ऋषिको आश्रमतर्फ जाँदै थिए। नजिकै रुखको फेदमा एक जोडी हरिण र हरिणी कान ठाडो पारेर उनीहरूलाई हेरिरहेका थिए। यत्तिकैमा हरिणले हरिणीलाई आफ्नो सिङले बिस्तारै धक्क्यायो। हरिणी अलिकति हच्केर पछि सरी। हरिणले आफ्नो दायाँ खुट्टाको घुँडाले हरिणीको पछाडिको दायाँ सपेटामा हल्का स्पर्श गरी पिठ्यौँको पृष्ठभागमा चिउँडो अडाएर प्रेमभाव दर्शायो। यो दृश्यले ऋषि विश्रवाको हृदयमा हलचल पैदा भयो। एकाएक कुबेरकी माता उनकी स्वर्गीय पत्नी देववर्णिनीको स्मृतिले उनको दिमागमा बिजुली चम्के झैँ भयो। शरीरमा करेन्ट कुदे झैँ आभास भयो उनलाई। उता साथमा हिँडिरहेकी रूप यौवनले सम्पन्न युवती कैकसीको हावभाव कटाक्षले उनी घायल भइरहेका थिए। कामुक वातावरण र त्यस्तै मनोदशाका बीच विभिन्न ताना बाना खेलाउँदै ऋषि विश्रवा कैकसीको साथ आफ्ना पिता पुलत्स्यको आश्रममा पुगे। उता राजकुमार प्रहस्त हिजोदेखि ऋषि विश्रवाको आश्रमतर्फ गएकी आफ्नी बहिनी नफर्केकीले चिन्तित थियो। उसको मनमा विभिन्न नकारात्मक तथा सकारात्मक सोचहरू उब्जिरहेका थिए। कतै बहिनी कैकसी ऋषि विश्रवाको आश्रम नभेटेर अनकन्टार जङ्गलको बीच अन्यत्र कतै भड्किरहेकी त छैन? अथवा यो पनि हुन सक्छ कि उसले ऋषि विश्रवालाई भेटी र उनीसँग आफ्नो अन्तसको कुरा राख्न सफल भई होली र अहिले फर्कँदै होली। उसलाई यहाँसम्म आइपुग्नमा केही विलम्ब पो भएको हो कि? यस्तै यस्तै उहापोहबीच प्रहस्त केही बेरसम्म रुमल्लिरह्यो। बहिनी फर्किनमा निकै ढिला गरेकीले उसलाई खोज्न जान भनी निस्कियो। ऊ जङ्गलको बाटो हुँदै ऋषि विश्रवाको आश्रम भएतर्फ बढ्यो। ऋषि आश्रम जाने बाटो घनघोर जङ्गल, उबड खाबड, निकै पत्थरिलो एवं कङ्कडयुक्त र कण्टकाकीर्ण रहेछ। यस्तो दुरूह बाटो देखेर उसले मनमा नै सोच्यो, मलाई त यो बाटो छिचोल्न यति गाह्रो भएको छ भने मेरी कोमलाङ्गी बहिनी जसले अहिलेसम्म कुनै दुःख कष्ट झेलेकी छैन, यस्तो दुर्गम र जटिल बाटो भएर कसरी हिँडी होली बिचरीले। बाटोभरि ऋषि आश्रममा ऋषिको जीवन भोगाईबारे अनुमान लगाउँदै अगाडि बढ्यो। सन्यासी जीवन, जङ्गली कन्दमूलको आहार, स्वयं पाकी हुनु, जमिनको शयन, कहिलेकाहीँ निराहारै पनि बस्नुपर्ने स्थिति, सधैँको जङ्गल विचरण, के मेरी बहिनीले यो कहिल्यै कुनै स्वप्नमा देखेकी होली? रुखो हावाले पनि ओइलाउला जस्तो फूल सदृश छ उसको शरीर। कसरी यस्तो कष्टपूर्ण जीवन व्यतीत गर्ली हो? भएन, अब म उसलाई सम्झाइ बुझाइ गरेर घर फिर्ता लैजाने कोसिस गर्छु। यस किसिमको मनुवाद र तर्क वितर्कबाट गुज्रदै आश्रमको सन्निकट पुग्न लाग्दा प्रहस्तले बाटोमा आफ्नी बहिनी कैकसीका राजसी वस्त्र, मणिमाणिक्यले युक्त अलङ्कार तथा आभूषण असरल्ल अवस्थामा फालिएको देख्यो। ऋषि आश्रममा पुग्दा विश्रवा ऋषिलाई पनि भेटेन। आश्रममा कोही साधु सन्तहरू थिए। उनीहरूसँग बहिनी कैकसी र ऋषि विश्रवाका बारेमा सोधनी गर्दा उसलाई यो थाहा लाग्यो कि विश्रवा ऋषिको साथ लागेर उसकी बहिनी अन्यत्र कहीँ गइसकी। यही नै हाल समाचार लिएर राजकुमार प्रहस्त घर फर्कियो। घर पुगेर राक्षसराज सुमालीलाई सम्बोधन गर्दै उसले भन्यो, पिताश्री, कैकसी त राजसी ठाटबाट त्यागेर तपस्विनीको रूप धारण गरेर ऋषि विश्रवाको साथ प्रसन्न चित्तमा रहेकी छन्। अहिले उनी ऋषिको सम्पूर्ण संस्कार अङ्गीकार गरेर ऋषिसँगै वनविहार गर्न अन्यत्र कहीँ गइसकिन्। पुत्र प्रहस्तको कुरा सुनेर राक्षसराज सुमाली र महारानी केतुमती प्रफुल्ल भए। दुवैजनाले छोरी कैकसीको सफल दाम्पत्य जीवनको कामना गरे। पुलत्स्य ऋषि आफ्नो आश्रममा फूल पौधाहरूसँग खेलिरहेका थिए। अनायस पुत्र विश्रवालाई आफ्नो सामुन्ने उभिएको देखे पिता पुत्रका चार आँखा भए। पुलत्स्य ऋषि बोले, किन तिम्रो अनुहार मलिन र केही भयभीत जस्तो देख्दैछु वत्स? आज तिम्रो चेहरा किन कान्तिविहीन? के भयो? स्नान ध्यान भएको छैन र पो हो कि कसो? पिताश्रीका एकसाथ यतिका प्रश्न सुनेर उनी साँच्चै केही भयभीत भए। मनमा नै सोचे, पिताश्री त्रिकालदर्शी हुनुहुन्छ, सायद उहाँले सबै कुरा थाहा पाइ नै सक्नुभयो। अब मलाई के भन्नुहुने हो? पुत्र विश्रवाको मनोदशा पढेर ऋषि पुलत्स्य विश्रवाको नजिकमा गएर उनलाई स्पर्श गर्दै भने, सिकारी चतुर हुन्छ, तर कहिलेकाहीँ ऊ आफैले बुनेको जालमा आफै पनि फस्छ। म तिम्रो हालत त्यही देख्दैछु पुत्र। सजल नयनसहितका विश्रवा ऋषि अधीर देखिए। आँखामा डबडबाएको आँसु यसो कोल्टे परेर पुछे। पुत्रको आँखामा आँसु छचल्किएको देखेर पुलत्स्य ऋषिलाई दयाभाव जाग्यो। पुलत्स्य ऋषि बोले, अश्रुपातको कुनै अर्थ छैन पुत्र। तिम्रो समस्या के हो त्यसको अविलम्ब निदान गर। खास त्यस्तो केही छैन पिताश्री। धनेशको स्वर्गीय माताको स्मृतिले मलाई अलि अधीर बनायो, त्यसैले, ऋषि विश्रवाको जवाफ थियो। मिथ्या भाषण बन्द गर, सही सत्य वचन बोल। दैत्यराज सुमाली पुत्री कैकसीको प्रेमपासमा बाँधिए भन, ब्रह्मर्षि पुलत्स्य बोले। उनले भने, वासना तिमी उप हाबी भएको छ। मानिसको मन चञ्चल हुन्छ, यसले मानिसलाई भड्काउँछ। इन्द्रियलाई वशमा राख्न सक्नु नै ऋषित्व हो। तिम्रो लक्ष्य मोक्ष प्राप्ति हुनुपर्छ। तिमी तिम्रो सङ्कल्पलाई क्षीण नबनाऊ। यस अडालाई शान्त पार। दैत्य कन्यालाई त्याग र मेरो शरणमा आऊ। मोक्षको मार्ग प्रशस्त गर्न तिमीले ऋषित्वलाई अँगाल्नु श्रेयस्कर हुन्छ। यसो हुन सकेमा मात्र हाम्रो वंशको नाम समस्त ऋषिगणहरूमा ससम्मान लिइनेछ। हामी ब्रह्म शक्तिका उपासक हौँ। ब्रह्म शब्द एक यस्तो शब्द हो जुन शब्दले सम्पूर्ण प्राणी जगतको अर्थ दिन्छ। यो नै दुनियाँको आत्मा र विश्वको कारण हो। यो निराकार, अनन्त, नित्य र शाश्वत छ। यो नै विश्वको कर्ता धर्ता सबै हो, जुन सर्वशक्तिमान हुनुका साथै सर्वव्यापक छ। ब्रह्म शब्द बृह धातुबाट बनेको हो। यसको अर्थ बढ्नु, फैलनु वा विस्तार हुनु हो। ब्रह्म यस्तो तत्त्व हो जसबाट विश्व उत्पन्न मात्र नभई अन्त्यमा त्यसमा लीन समेत हुन्छ। पृथ्वी, जल, वायु, तेज, आकाश एवं सम्पूर्ण ब्रह्माण्डको एकमात्र कारक तत्त्व भनेको नै ब्रह्म हो। यसले सम्पूर्ण स्थावर जङ्गम अर्थात् चराचर जगतको अर्थ पनि दिन्छ। अत सम्पूर्ण विश्व नै ब्रह्म हो। जो शून्य छ त्यो ब्रह्म हो। मनुष्य यो विश्वको जुन कल्पना गर्छ त्यो ब्रह्म हो। स्वयंको भाव, इच्छा तथा सोच विचार ब्रह्म हो। ब्रह्म नै आनन्द हो। आनन्द नै ब्रह्म हो। ब्रह्म नै सबै थोक हो। जो छ त्यो ब्रह्म हो, जो छैन त्यो पनि ब्रह्म हो। यसको नियन्त्रकलाई नै ब्रह्मा भनियो। हामी ब्रह्म शक्तिका उपासक हौँ। समाजलाई सद्मार्ग देखाएर कल्याण गर्नु नै हाम्रो परम धर्म हो। मोक्ष नै हाम्रो लक्ष्य हो। मनमा भ्रान्ति भयो भने चित्त शान्ति हुँदैन। चित्त शान्ति नभइकन सत्यको ज्ञान हुँदैन। नैतिक आचरण अर्थात् व्यवहार ठिक नभए ज्ञान तत्त्व प्राप्ति हुँदैन। ज्ञान बिनाको जीवन जडवत हुन्छ। मलाई यस्तो आभास भइरहेको थियो कि पुत्र, तिमीले अध्यात्मको मार्ग पक्रिएका छौ। मेरो इच्छा थियो तिमीलाई म अमरत्वको मन्त्र दिउँ। विडम्बना, तिमी त मायाको कुचक्रमा पो फसेछौ। ठिक छ, जो नहुनु थियो भइगयो। अब यो स्थितिबाट निजात हुन तिमीले सुमाली पुत्री कैकसीलाई स्वीकार गर। उनलाई आफ्नो संस्कारमा ढालेर आर्य बनाउने प्रयत्न गर। पितापुत्रको संवाद चलिरहेकै बखत त्यही पार्श्वबाट संवाद सुनिरहेकी विश्रवाकी माता हर्बिभूको अनायास आगमन भयो। पुत्र जति नै ठुलो किन नहोस्, वात्सल्यकी खानी माताको काख जो कोही पुत्रका लागि आश्रयस्थल हुन्छ। माताको दर्शन पाउन साथ विश्रवा माताका चरण स्पर्श गर्न निहुरिए। छोरालाई आफ्नो वात्सल्यपूर्ण अङ्गालोमा बेर्न आतुर आमाको चाँदीतुल्य सफेद केशराशि विश्रवाको अनुहारमा लत्रिए। यस्तो लाग्दथ्यो कि मानौ विश्रवा ऋषि शरदकालीन काँसघारीमा छिरे। काँसका श्वेत पुष्पले उनको कपोलमा स्पर्श गरिरहेका छन्।
आफ्नो चरण स्पर्श गर्न निहुरिएका पुत्र विश्रवाको शिर उठाउँदै आमाले भावविभोर हुँदै भनिन्, मलाई विश्वास छ पुत्र, तैँले अवश्य पनि आफ्नो कर्मबाट ऋषित्वको मर्यादा कायम राख्नेछस्। पुरुषार्थको अग्निले कर्मपथमा आउने समस्त विघ्न बाधाहरूलाई भस्म तुल्याएर ज्ञान तत्त्व प्राप्त गरी ब्रह्मज्ञानी कहलाउनेछस्। त भाग्यमानी रहेछस्। तँलाई तेरो बाउले कृपा गर्नुभयो। उहाँको कोपभाजनको शिकार बन्नु परेन तैँले। उहाँको श्रापबाट बचिस् त। हुन त श्राप कहिलेकाहीँ कल्याणकारक पनि हुन्छ। विश्रवा बोले, माता, हजुर के कुरा गर्दै हुनुहुन्छ? श्राप कल्याणकारक? श्रापले कसरी कल्याण गर्छ? यस्तै श्रापको कारण त त मेरो कोखबाट पुत्रको रूपमा पैदा भइस्, आमाले भनिन्। माता, म श्रापबाट उत्पन्न पुत्र हुँ? आश्चर्य प्रकट गर्दै विश्रवाले जिज्ञासा राखे। विश्रवाको जिज्ञासा शान्त गर्दै उनले भनिन्, पुत्र, पहिले कुनै बखत तेरा पिता र मेरा पिता अति मिल्ने साथी थिए। यी दुवै एकसाथ तपोवनमा गई तपस्या गर्ने गर्थे। त्यहाँ देवी देवता, नागकन्या, ऋषिकन्या, यक्ष, गन्धर्व आएर खेल्ने, नाच्ने, गाउने, रङ्गरौस गर्ने गर्दथे। यसले गर्दा तपस्यामा बाधा व्यवधान उत्पन्न हुने गर्दथ्यो। तपस्यामा व्यवधान आएका कारण एक दिन तेरा पिताले श्राप दिँदै भन्नुभएको थियो रे कि यहाँ जो कन्या मेरो आँखाको अगाडि आउँछ ऊ गर्भवती हुनेछ। मलाई यो कुराको पूर्वज्ञान थिएन। म एक दिन साथी सङ्गीका साथ नाच्दै खेल्दै त्यहाँ पुगेँ। तेरा पिताको नजर ममा पर्यो। आखिर मुनिको वचन सत्य साबित भयो। तेरा हजुरबा अर्थात् मेरो पिता कर्दम ऋषिले तेरा पिताजीसँग मेरो विवाह गरिदिनु भयो। रहँदा अवस्था मेरो सेवाबाट प्रसन्न हुनुभएका तेरा पिताले पुरस्कार स्वरूप तँलाई मेरो कोखमा दिनुभयो। वेदका ऋचा सुन्दा सुन्दै त मेरो गर्भमा आएकाले तेरो नाम विश्रवा राखियो। आमाका यतिका कुरा सुनिसकेपछि विश्रवाले भने, माताश्री, मलाई पिताजीले कुनै श्राप दिनुभएको छैन, बरु मेरो समस्याको सम्यक समाधान दिनुभएको छ। अब म भोगवादी संस्कृतिलाई तिलाञ्जली दिएर मोक्ष मार्ग अङ्गीकार गर्नेछु। अर्को मेरो लक्ष्य भनेको सर्वप्रथम सुमाली पुत्री कैकसीको मनोरथ पूरा गर्नुहुनेछ। तदुपरान्त म भोगविलासबाट टाढा रहेर पिताश्रीका इच्छा पूर्ण गर्नेछु। मलाई विश्वास छ माते, म छिट्टै कैकसीलाई आफ्नो संस्कारमा ढालेर दैत्य र आर्य संस्कृतिबीच उत्पन्न दूरताको अन्त्य गरी नयाँ ऐक्यबद्ध संस्कृतिसहितको एकताको सूत्रपात गर्नेछु। मलाई हजुरको आशीर्वाद भए पुग्छ। आमाको भरपूर आशीर्वाद लिएर विश्रवा ऋषि पुनः वन प्रस्थान गरे। यमुना क्षेत्रमा अवस्थित उक्त वन हराभरा र सघन थियो। अघि बढ्दै जाँदा उनी चम्बलको पठारी क्षेत्रमा प्रवेश गरे। कङ्कणयुक्त पत्थरिलो र कण्टकाकीर्ण बाटो लङ्घन गर्दै नर्मदा नदीको दर्शन गर्ने अभिष्टका साथ दुःख कष्ट झेल्दै अगाडि बढे। कैकसी ऋषिको पछि पछि मानव उनको छाया बनेर हिँडिरहेकी थिए। त्यस्तो कष्टपूर्ण बाटोमा भोक तिर्खा केही नभनी विश्रवाको अनुगामी बनेर हिँड्दा हिँड्दै पैतलाका फोरा फुटेर रक्तरञ्जित हुँदा पनि ऐया आथु केही नभनी एउटा पतिव्रता नारीको जस्तो आचरणका साथ कैकसी हिँडिरहेको देखेर देवी देवता पनि आश्चर्यले चकित थिए। हिँड्दा हिँड्दै ऋषि विश्रवा र कैकसी नर्मदा नदीको तटमा पुगे। तत्काल विश्रवा ऋषिको नजर नर्मदा नदीको जलमा तरङ्गित अस्ताचलतर्फ बढेका सूर्यको लाल छविमा पर्यो। सन्ध्याको आगमन हुन थालेको देखेर अहिलेसम्म एक रफ्तारमा हिँड्दै गरेका उनका पाउ थामिए। उनको नजर कैकसीतर्फ घुम्यो। दिनभरिको हिँडाइको थकानले चुर भएकी श्यामल गात सुन्दरी कैकसी पनि अब अगाडि बढ्न सक्ने अवस्थामा थिइन। हिँड्दा हिँड्दै उसलाई चक्कर लागे जस्तो भयो। ऊ टुक्रुक्क बसी प्रेमभरी नजरले विश्रवालाई हेरी। विश्रवाका दुवै हात कैकसीलाई उठाउन उद्यत भए। कैकसी विश्रवाको हात समातेर उठी। एक क्षणका लागि दुवैजना प्रेमालिङ्गनमा आबद्ध भए। एकअर्काको स्नेहिल स्पर्शका कारण दुवैको तनमा प्रेमरस सञ्चार भयो। दुवैजना निर्जन स्थान नर्मदा नदीको किनार मुलायम चौरमा पल्टिए। कैकसीले फूल जस्ता मुलायम हातले ऋषि विश्रवाको शिर तथा तालुका केशराशि सुमसुमाई। ऋषिका हात कैकसीका उरोजमा सलबलाए। तत्क्षण सबै कुरा भुलेर दुवैजना प्रेम, अनुराग र समर्पणको महासागरमा डुबुल्की लगाए। केही समयको अन्तरालमा नर्मदा नदीको चिसो जललाई स्पर्श गरेर बहेको वायुको झोक्काले अर्धमूर्छित अवस्थामा रहेका दुवै प्राणीलाई बिउजायो। दुवैजना उठेर नर्मदा नदीमा सन्ध्या स्नान तथा निधिध्यासनमा जुटे। केही क्षण त्यही नदी किनारमा विश्राम गरी स्थानीय वन जङ्गलका प्राप्त फलफूल तथा कन्दमूल खाएर क्षुधा शान्त पारे। त्यो रात तारामण्डल छानोमुनि एउटा वृक्षको फेदमा नै शयन गरी व्यतीत गरे। नर्मदा नदीकै नजिक हराभरा जङ्गलका बीच तमाल, केतुकी, बकुल, पारिजात जस्ता सुगन्धित फूल फुल्ने वृक्षहरू, अशोक, कदम्ब, वटवृक्ष, अश्वत्थ वृक्ष एवं विविध प्रकारका लता लतिकाले सुसज्जित छायादार ठाउँ रहेछ। त्यहाँ नजिकै एउटा पुष्करिणी पनि रहेछ, जहाँ रक्तिम, श्वेत, पीत, हरित कमल पुष्प फक्रिरहेका र चखेवा, बत्तख, पानीहाँसहरू जलक्रीडा गरिरहेका देखिन्थे। केही मनोहारी पर्णशाला पनि देखिन्थे। यस्तो सुन्दर अति रमणीय ठाउँ देखेपछि ऋषि विश्रवालाई त्यहीँ आश्रम निर्माण गरेर बस्ने मनसुवा भयो। जङ्गल नजिकै एउटा गाउँ पनि थियो। त्यही गाउँका बासिन्दाहरूको सहयोग लिएर उनले त्यही कुञ्जमा आफ्ना लागि आश्रम निर्माण गरे। त्यही रहँदा बस्दा उनले केही दिनको अन्तरालमा त्यही ठाउँमा नै योग साधना कक्ष, पाठशाला, सङ्गीत साधना तथा व्यायाम गृह र सामूहिक भोजन गृह आदिको निर्माण कार्य पुरा गराए। विविध विषयमा पारङ्गत शिक्षकहरूको नियुक्ति गरे। शिक्षार्थीहरू भर्ना गरेर अध्ययन अध्यापन कार्य सुचारू गराए। यसरी त्यहाँ पठन पाठन कार्य सुरु भएपछि ऋषिको आश्रम आसपास गाउँ बस्न थाल्यो। पाठशालामा आर्य, द्रविड, यक्ष, किन्नर, देव, बानर, कोल, भिल, असुर, दैत्य आदि विभिन्न संस्कृति र विविध जात जातिका छात्रहरू अध्ययन गर्दथे। ऋषिले सबलाई समान दृष्टिले हेर्दथे, समान व्यवहार गर्दथे। एउटी आमाले आफ्ना छोराछोरीलाई समान माया गरे जस्तै सबैप्रति ऋषिको समान स्नेहभाव थियो। आश्रमको मर्यादा कायम राख्नका लागि आचार संहिता तथा अनुशासनको पालना अपरिहार्य थियो। त्यहाँ सबैले अनुशासन पालन गर्ने हुँदा खुसहाल र शान्ति कायम थियो। कैकसीको डाहा। एक दिनको कुरा हो, यक्षपति कुबेर अर्थात् धनेश आफ्ना पिताश्री ऋषि विश्रवाको दर्शनार्थ आश्रममा आइपुगे। पिता पुत्रको भेट नभएको केही दिन भएको थियो। कुबेरले पिताश्रीलाई साष्टाङ्ग दण्डवत गर्दै कुशलक्षेमबारे सोधनी गरे। विश्रवाले आफू सकुशल र खुसहाल रहेको बताए। ऋषिले कुबेरलाई सोधनी गर्दा जवाफमा उनले पिताश्रीको आशीर्वादले पूर्णरूपेण सुखी एवं सानन्दपूर्वक विश्वकर्माको अद्भुत कृति लङ्कापुरीमा राज गरिरहेको बेहोरा अवगत गराए। निकै बेर पिता पुत्र संवाद चल्यो। पुत्रसँग भएको संवादबाट खुसी भएर पिताले पुत्रलाई आरोग्य, वैभव र यसको साथमा शतायुको आशीर्वाद दिए। यत्तिकैमा एक आश्रमवासी महिला आएर ऋषि एवं ऋषिपुत्र कुबेरलाई प्रणाम गर्दै गुरुमाताले दुवैलाई दर्शनार्थभित्र बोलाएको बेहोरा निवेदन गरिन्। कैकसीले खीर पकाएकी थिए। उसले ऋषिको साथमा ऋषिपुत्र कुबेर समेतलाई राखी स्वयंले पकाएको खीर प्रसादका रूपमा ग्रहण गराउनका लागि आमन्त्रण गरेकी थिए। तर ती महिलाको कुरा सुन्ने बित्तिकै कुबेर पिताको चरण कमल स्पर्श गर्दै उठेर, पिताश्री आज्ञा दिनुहोस्, म जान्छु, फेरि कुनै दिन सँगै बसेर खाउँला भन्दै हिँड्ने तर्खर गरे। पिताश्रीले भोजन गरेर जाऊ भन्दा पनि आफू निकै हतारमा रहेको बेहोरा निवेदन गरी सरासर हिँडे। कैकसीले आश्रमको आँखी झ्यालबाट यो सबै देखिरहेकी थिए। कुबेरको यो कार्यलाई आफ्नो अपमान सम्झेर ऊ मनमा नै दुःखी भई तत्क्षण ऋषि विश्रवा आश्रमभित्र प्रवेश गरे। उनी भित्र प्रवेश गर्ने बित्तिकै कैकसीले भनी, म राक्षसीको आतिथ्य किन स्वीकार गर्थे लोकपाल कुबेरले, होइन ऋषिवर? कैकसीको प्रश्न सुनेर ऋषि तिलमिलाए। कैकसीलाई सम्झाउने कोसिस गर्दै भन्न लागे, आमाले पकाएको व्यञ्जन कुनै पनि सन्तानका लागि अमृत समान हुन्छ। तिमी यो के भन्दैछौ प्रिय? हुन सक्छ यो खानाभन्दा महत्त्वपूर्ण यथा समयमा नगरी नहुने कुबेरको कुनै काम थियो होला। उनी हतारमा थिए हुनन्, त्यसैले गए होलान्। तिमी यो कुरा किन बुझ्दिनौ? क्रोधले भरिपूर्ण नजरले ऋषि विश्रवालाई हेरेर स्पष्ट शब्दमा कैकसीले भनी, मैले आजसम्म चरित्र र स्वाभिमान बेचेकी छैन। तपाईँकी दासी भएर आज मैले यत्रो अपमान सहनु पर्यो। विडम्बना हो यो। तपाईँको पुत्र कुबेरले आज मलाई विमाता सम्झेर मेरो आमन्त्रणलाई अस्वीकार गरेर मेरो बेइज्जती गरे। कुनै ईर्ष्या वा डाहाले नभई प्रेम र वात्सल्यले वशीभूत भएर मैले यो सबै गरेकी थिएँ। कैकसीको रौद्ररूप र अग्निबाण तुल्य शब्दहरू सुनेर ऋषि स्तब्ध भए। मनमा नै उनलाई पनि कैकसीप्रति रिस नउठेको होइन, तैपनि संयमित भएर आफूमाथि हावी हुन लागेको रिसलाई पिएर कैकसीको क्रोधलाई शान्त पार्नमा जुटे। उनले भने, कुबेरले फेरि आउने आश्वासन दिएका छन्। मलाई थाहा छ तिमीले जे भन्दैछौ त्यो कुबेरले तिम्रो पुत्र प्रेमलाई महत्त्व नदिएको कारण भन्दैछौ। धन्य हो तिम्रो पुत्र प्रेम। तिम्रो पुत्रप्रतिको प्रेम देखेर म प्रभावित भएँ। तिमीलाई साधुवाद छ। पुत्रद्वारा मेरो त्यत्रो अपमान हुँदा पनि तपाईँ चुप रहनुभयो। यसको मतलब तपाईँ पनि मेरो स्वाभिमानमा ठेस पुगेको हेर्न चाहनुहुन्छ भन्दै रुन थाली कैकसी। केही कठोर शब्दमा ऋषि बोले, कैकसी, सोच त सही, के बोल्दैछौ तिमी? तिम्रो यो व्यवहार र यी सबै कुराको प्रभाव तिम्रो गर्भस्थ शिशुप्रति कस्तो पर्न जाला? ऋषिवर, म तपाईँकी अर्धाङ्गिनी हुँ, तपाईँकी चरणकी दासी हुँ। हजुरको सेवा गर्नु मेरो धर्म हो। यसो हो भन्दैमा म कुबेरको यत्रो अपमान सहन गर्न सक्दिनँ भन्दै बिलौन गर्न थाली कैकसी। उसले रुँदै अगाडि भनी, मलाई कुबेरभन्दा शक्तिशाली, कुबेरभन्दा उत्तम, कुबेरभन्दा महान पराक्रमी र अद्भुत पुत्र चाहिन्छ। कैकसीका यी कुरा सुनेर ऋषि विश्रवा बोले, तथास्तु, तिम्रो इच्छा पूर्ण हुनेछ। उठ, अब बिलौन नगर, यसरी नरिसाऊ, आफूलाई सम्हाल। ऋषिको तप भङ्ग। नर्मदा नदीको महिमाको वर्णन चारै वेद र स्कन्द पुराणमा समेत उल्लेख भएको पाइन्छ। सबै देवता, ऋषि मुनि, गणेश, कार्तिकेय, राम, लक्ष्मण, हनुमान आदिले यसै नदीको किनारमा तपस्या गरेर सिद्धि प्राप्त गरेको कुरा शास्त्रहरूमा उल्लेख छ। यस नदीको अर्को नाम रेवा पनि हो। रघुवंशमा पनि नर्मदा नदीको उल्लेख भएको पाइन्छ। मेघदूतमा पनि यस नदीको सुन्दर वर्णन छ। यस नदीका बारेमा यस्तो पनि मान्यता रहेको छ कि मानिसहरू गङ्गा नदीमा नुहाएर पाप पखाल्छन् भने नर्मदा नदीको दर्शन मात्र गर्नाले पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यो नदी भारतको स्वच्छ तथा पवित्र नदीहरूमध्ये एकमा पर्छ। ऋषिवर एक दिन नर्मदाको तटमा टहल्न भनी निस्केका थिए। टहल्दै जाँदा उनी यस्तो ठाउँमा पुगे जहाँ शिवजीका भक्तजनहरूले असङ्ख्य शिवलिङ्ग निर्माण गरेका थिए। उक्त शिवलिङ्गहरूको दर्शन गर्दा गर्दै उनको दिमागमा एउटा विचार प्रादुर्भाव भयो। उनी जीवन र जगतका बारेमा गहिरो सोचमा डुबे। नश्वर शरीर र अनौठो संस्कारका बारेमा सोचमग्न भई निर्निमेष नर्मदा नदीको बहाव हेर्दा हेर्दै कतै हराए जस्ता भए। त्यही सिद्धासनमा बसे। आँखा चिम्लिएर मन केन्द्रित गरी भित्री प्रकाशको खोजीमा डुबे। आसनहरूमा सिद्धासनलाई सबैभन्दा श्रेष्ठ बताइन्छ। भनिन्छ, सिद्धासन एक यस्तो आसन हो जुन आसनको अभ्यासबाट साधकको मन विषय वासनाबाट मुक्त हुन्छ। ऋषि प्राणायामबाट सुरु गरेर समाधिस्थ अवस्थामा पुगे। उनलाई जगाउने कोसिस तथा साहस गर्ने हिम्मत कसैको भएन। आश्रमबाट ऋषि लापत्ता भएको धेरै बेर भइसकेको थियो। ऋषिलाई नदेखेर यता कैकसी व्याकुल तथा खिन्न थिए। उसको मनमा यस्तो कुरा खेलिरहेको थियो, कतै म रिसाएको बखत मेरो मुखबाट निस्केका शब्दले उहाँलाई चोट पुर्याएर व्यथित भई मसँग रिसाएर कहीँ कतै पो जानुभयो कि मेरो देउता। उसको मनमा धेरै तर्क वितर्कहरू चल्न थाले। यतिकैमा उसले पेटमा दर्दको महसुस गरी साँझ पर्न लागिसकेकाले आश्रमभित्र अँध्यारोको प्रवेश भइसकेको थियो। उसको पेटको दुखाइ सामान्य उदरशूल नभएर प्रसव वेदनाको थियो। ऊ बल्ल तल्ल आश्रमभित्र छिरी। दीपक प्रज्वलन गर्न पनि सकिन। छामछुम छामछुम गर्दै पलङमा पुगेर कुसुमको सैयामा पल्टी। कैकसी प्रसव पीडाले कराएको आवाज सुनेर आश्रमकी एउटी परिचारिका दौडेर आई। हतार हतार दीपक जलाई कैकसीको नजिकै गएर उसको पीठ कम्मर मुसार्न थाली। केही बेरको प्रसव वेदना पश्चात घुतमुने सुन्दर र स्वस्थ बच्चाको जन्म दिई कैकसीले। ऋषि आश्रम बच्चाको रोदनले झङ्कृत भयो। सबै आश्रमवासी तथा छिमेकीहरू भेला भए। विश्रवा ऋषिलाई पुत्रलाभ भएको सन्देश सबै नातागोता कहाँ पुग्यो। ऋषि आश्रममा उपस्थित सबैले गान बजान गरी रमाइलो गरे। उता सुमाली र केतुमती नाति जन्मेको खबर पाएर हर्षातिरेकमा डुबे। भान्जो जन्मिएको खबरले प्रहस्त खुसीले उफ्रियो। यो खबर सुनेर सुमालीको भाइ माल्यवान पनि खुसी भयो। राक्षस वर्गले खुसीले उन्मत्त भई आगो बालेर रक्सी मदिरा खाएर नाचगान गरी उत्सव मनाए। बच्चा जन्मिएको भोलिपल्टदेखि नै आफन्तजनहरूबाट बच्चाका लागि विभिन्न प्रकारका सुन, चाँदी, हिरा, मोती, मणिमाणिक्य एवं बहुमूल्य रत्न जडित गरगहना तथा आभूषणहरू ओहिरो लाग्न थाल्यो। उता विश्रवा ऋषिलाई पुत्रलाभ भएको समाचार सुनाउन गएका परिचारकहरू उनलाई समाधिस्थ अवस्थामा देखेर किम कर्तव्य विमूढ भई उभिएको उभियै हुन्थे। कसैले केही बोल्ने साहस गर्न सक्दैनथे। यता कैकसी छोराको सेकताप स्याहार सुसार गर्दै पतिदेवको प्रतीक्षा गर्दै पश्चातापको आगोमा पिल्सिरहेकी थिए। ऊ आफ्नो समाधिस्थ पतिदेव भएको ठाउँमा गएर सधैँजसो रुँदै हेरेर बसिरहन्थे। पतिदेवलाई बोलाओस् भने कतै ऋषिवर कुपित भएर श्राप पो दिने हुन् कि भन्ने डरले गर्दा बोलाउन पनि सक्दिनथे। घन्टौँसम्म समाधिस्थ पति छेउ बसेर टोलाइरहन्थे, सुकसुकाइरहन्थे। बिस्तारै बिस्तारै विश्रवा पुत्र शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न थाल्यो। देख्दै हृष्टपुष्ट हेरिरहँ जस्तो बालक थियो ऊ। हुँदाहुँदै बामे सरेर हिँड्ने भयो, थिरिथिरी गर्ने भयो, टुकुटुकु हिँड्ने भयो, तोतेबोली बोल्ने भयो, उत्तरको अपेक्षासहित नाना भाँति प्रश्न सोध्ने भयो। ऊ आश्रमवासीको मात्र नभएर छिमेकीको पनि प्यारो थियो। उसकी आमा कैकसीको आँखाको तारा थियो। आश्रम परिसरभित्र पाठशालामा वेदको अध्ययन तथा अध्यापन हुने हुँदा वेदमन्त्र तथा ऋचाहरू गुन्जिरहन्थे। आश्रमको संस्कारको प्रभाव बालकमा पनि पर्न थाल्यो। त्यहाँ पाठशालामा विद्यार्थीहरूले पढेका वेदका मन्त्र तथा ऋचा सुन्दा सुन्दै उसलाई पनि कण्ठस्थ हुन थाल्यो। ऊ एक्लै खेलिरहँदा पनि वेदका मन्त्रोच्चारण गर्ने गर्थ्यो। उसको यस्तो असाधारण प्रतिभा देखेर कोही कोही आश्रमवासी उसको डाहा पनि गर्थे। ऊ निडर स्वभावको थियो। कसैले उसलाई जिस्कायो, धम्कायो अथवा डर देखायो भने पनि बाल स्वभाव देखाइहाल्थ्यो। जे भेट्यो त्यही समातेर बजाइहाल्थ्यो। या त आफूले लगाएका माला कण्ठी उतारेर फ्याँकिदिन्थ्यो। कुनै ओइराई गरेर ऊ भागेको बखत कुनै उसका बालसखा वा कसैले उसलाई समात्ने कोसिस गर्यो वा समातिहाल्यो भने टोकेर हुन्छ वा चिथोरेर हुन्छ वा भुतलेर हुन्छ, ऊ भागिहाल्थ्यो। हुँदाहुँदै अब त आश्रम र आश्रमका वरपरबाट समेत उसको सिकायत लिएर कहिले कोही त कहिले कोही आउन थाले। आफ्नो बच्चाको सिकायत सुन्नुपर्दा कैकसीलाई नराम्रो लाग्थ्यो। ऊ बच्चालाई सम्झाउने बुझाउने कोसिस गर्थे। एकछिन त ऊ सम्झे जस्तो गर्थ्यो, क्षणभरमै फेरि अर्को कुनै उपद्रो गरिहाल्थ्यो। कहिले कुनै बच्चालाई पिटेर रुवाउँथ्यो त कहिले कुनै बच्चाको सामान खोसेर रुवाउँथ्यो। आफ्नो शिशुको चपलता एवं चकचके स्वभावबाट आजित भएर कैकसीले भनी, हे रावण रुवाउनेवाला, जन्मदै गर्दा मलाई रुवाइस्, अहिले बच्चाहरूलाई रुवाउँदैछस्, ठुलो भएपछि शत्रुहरूलाई रुवाउन सक्छस् कि सक्दैनस्? यो सुनेर बालक कुरा बुझेझैँ गरी हुँकार गर्थ्यो, मानौ त्यो हुँकार नै उसको जवाफ हो। आमा छोराको संवाद सुनिरहेको कोही एकजना बोल्यो, शत्रुलाई मात्र रुवाउनु नि फेरि, सज्जन ऋषिमुनि र साधु सन्तजनहरूलाई होइन। यो कुरा सुन्दै गरेको अर्को एकजनाले भन्यो, ऋषिका सन्तान हौ तिमी बाबु, मामा घर हजुरबाको पथानुगामी नबन्नु। यो सुनेर कैकसीको रिसको पारो चढ्यो। सिकायत गरोस् भने पनि कोसँग गरोस्, आफ्नो स्वामी ऋषिलाई भन्नुहोस् भने उनी समाधिस्थ अवस्थामा नै छन्। कैकसी रिसाएर बालकलाई पिट्दै घिस्साउँदै समाधिस्थ ऋषि भएको ठाउँतिर गई, परन्तु ऋषिलाई जगाउने हिम्मत भने गर्न सकिन। ऋषिको कानसम्म आवाज पुग्ने गरी पुत्रलाई भनी, नक्कल उतार्न सक्छस् भने तेरो बाउको उतार जा। रावण के कम थियो र? ऊ आफ्नो पिता ऋषि विश्रवाको नजिकै गएर पद्मासनमा बसी एकछिनसम्म अपलक पिताको अनुहार निहारिरह्यो। के के मनमा सोचे जस्तो गरेर नित्य आश्रममा उसले सुन्ने गरेको स्तवन स्तोत्र नम पितृदेवाय नम शिवाय च पाठ गर्दै आँखा चिम्लिएर समाधिमा बस्यो। संयोग हो कि के हो, रावण समाधिमा बस्ने बित्तिकै आकाशमा बादल ढाकिएर आयो। मेघ गर्जन सुरु भयो। त्यहाँ उपस्थित अन्य आश्रमबाट आएका महिलाहरू वर्षा हुने सङ्केत देखेर आफ्ना बच्चाहरूलाई लिएर आफ्ना आश्रमतिर फर्किए। केही समयको अन्तरालमा मेघको गडगडाहटको साथमा दामिनीको तडक भडकसहित भारी वर्षा हुन थाल्यो। जति जति रावणको स्तुतिको स्वर चर्को हुन्थ्यो त्यति त्यति वर्षाको गति तीव्र हुन थाल्थ्यो। हुँदाहुँदै असिना पनि पर्न थाल्यो। जङ्गलका पशुपक्षीहरू पनि ओत अर्थात् आश्रय खोज्न यताउता गर्न थाले। पक्षीहरू सघन वृक्षको हाँगा हाँगा चहर्न थाले भने जीवजन्तुहरू सघन वृक्षको फेदको खोजीमा होतारिन थाले। यस्तो लाग्दथ्यो मानौ वर्षाका देवता इन्द्रले रावणको तपस्या भङ्ग गर्न आफ्नो अन्तिम अस्त्र स्वरूप भारी मेघ वर्षाको आयोजना गरे। यति ठूलो वर्षा भयो कि उतिखेरै नर्मदा नदीमा भेलबाढी नै आयो। बालक रावण डराएर पिताको छातीमा अडेस लाग्न पुग्यो। ऋषिको तप भङ्ग भयो, उनका नेत्र खुले। यत्रो भारी वर्षा भइरहेको समयमा एउटा अपरिचित बालक भयातुर अवस्थामा आफ्नो छातीमा टाँसिन आएको देखेर बालकको शिरमा हात राखेर मायालु भावले सुमसुमाए। फेरि बिजुली चम्कियो। त्यही बिजुलीको प्रकाशमा उनले बालकको चेहरा देखे। कता कता उनलाई पुत्र कुबेरको झल्को आयो। कुबेर बालकको अवतारमा यो कसरी हुन सक्छ? ऊ गौर वर्णको थियो, यो श्यामल वर्ण कसरी भयो? ऋषि विश्रवा सोचमग्न भए। बालक चिच्यायो, नम पितृदेवाय नम शिवाय च। आश्चर्य, ऊ रुँदै स्तुति गर्दै थियो। यो देखेर ऋषि बोले, बालक किन रुँदैछस्? नजिकै चुप्पी साधेर बसिसकेकी कैकसी चर्को स्वरमा बोली, मलाई रुवाउने रावण, चिच्याएर तेरो आफ्नो बाबुलाई भन् कि म त्यो अभागी पुत्र हुँ जसको बाबुले मलाई गर्भस्थ अवस्थामा नै छाडेर विरक्तिको साधनामा डुब्नका लागि समाधिको बाटो रोज्नुभयो। यति भनेर कैकसी रुँदै भाव विह्वल भई। ऋषिले आश्चर्यचकित हुँदै कैकसीलाई सम्बोधन गर्दै भने, कैकसी, यस्तो भयङ्कर आँधी तुफानमा तिमी यहाँ? ऋषिवर, यो अभागिन नारी हजुरको अनुकूल बन्ने चेष्टा गर्दैछ, कैकसीको जवाब थियो। कैकसीको कुरा सुनेर ऋषि विश्रवा शान्त भए। छोरालाई स्नेहपासमा बाँध्दै भने, जुन काम आमाले गर्न सकिन त्यो काम छोराले गरेर देखाउन सफल भयो। म तिम्रो छोरासँग अति प्रसन्न छु। म यसलाई उद्भट, विद्वान, पराक्रमी तथा लोकजयी हुने आशीर्वाद दिन्छु। यशस्वी भव पुत्र, यशस्वी भव।
अलि टाढा उभिएकी कैकसी ऋषिको निकटस्थ हुँदै उनैको छातीमा आएर टाँसी। तत्काल रावणले हाच्छिउँ गर्यो। उसको हाच्छिउँले कैकसीको मनमा अज्ञात भय उत्पन्न भई डरले घर गर्यो। उसले यसलाई अपशकुनको रूपमा लिए। तिम्रो छोरालाई चिसो लाग्यो, हिँड छिटो आश्रम जाउँ, म यसको उपचार गर्छु, ऋषिले भने। रावणको तपस्याको सङ्कल्प। पूर्वी आकाशमा लालिमा छायो। चराचुरुङ्गीहरू आआफ्ना निडबाट निस्किएर डाली डालीमा बसेर गीत गाउन सुरु गरे। बोट वृक्षका पातहरू मानौ ताली बजाउँदै थिए। बिहानको वातावरण निकै सुहाना र सुरम्य थियो। कैकसीले ऋषि विश्रवाको पूजा कक्षमा आवश्यक पूजा सामग्रीहरू पवित्र जल, पुष्प, समिधा, धूप, दीप, नैवेद्य आदि सबै ठिक पारी। ऋषिले पूजापाठ, हवन एवं स्तवन कार्य सम्पादन गरे। बालकलाई यज्ञोपवीत धारण गराए। उसलाई दीक्षा दिए। वेदका ऋचा पाठ गर्न लगाए। दोहोऱ्याई तेह्राई वेदाध्ययन गर्न लगाए। उसलाई काखमा लिएर आशीर्वचन दिँदै भने, मेरो पुत्र, हे कुलरत्न, तैँले दुवै कुललाई पवित्र गराएस्। दशै दिशामा तेरो कीर्ति फैलियोस्। तेरो गाथा दुनियाँले दिग दिगन्तक गाइरहोस्। आमाले हर्षविभोर हुँदै छोराको गलामा नवरत्न जडित अप्रतिम हार लगाइदिए। यो हार गलामा पर्ने बित्तिकै रावणको 10 कण्ठ 10 मुख भएको अनुपम तेजस्वी स्वरूप प्रतिबिम्बित भयो। आशीर्वचनसहित उसको शिरमा करकमल राख्दै कैकसी बोली, वा रे वा, मेरो पुत्र दशकण्ठ चिरञ्जीवी भए। ऋषि विश्रवाले भने, आयुष्मान भव पुत्र दशानन, यशस्वी भव, सुखी भव, विजयी भव। ऋषिले तक्षण पुत्रको नामकरण पनि गरिदिए दशानन भनेर। अझै अरू थप आशीर्वाद दिँदै भने, पुत्र दशानन, 10 मस्तिष्क समान बुद्धिमान हुनु, सूर्यको रोशनी फैले झैँ दशै दिशामा तेरो सुकीर्ति फैलियोस्, यथा नाम तथा गुणले सम्पन्न हुनु। दिन बिते, महिना बिते, ऋतु बदलिए, साल फेरिए। बालक रावण किशोर हुँदै लक्का जवान भयो। श्यामल वर्ण देख्दै सूर्य समान तेजस्वी ठूलो निधार, लामो सुलुत्त परेको नाक, तलाउमा फक्रेको कमल जस्ता नयन, बाक्लो मोटो आँखी भौँ, दाडिम जस्ता घना दन्त पङ्क्ति, चौडा वक्ष, वृषभको जस्तो उठेको काँध, साल वृक्ष समान उचाइ, कालो मेघ सदृश कपाल, निधारमा 3 अग्निरेखा समान त्रिपुण्ड्र धारण गरेको प्रज्ञावान एवं बलवान ओजस्वी व्यक्तित्वको धनी थियो ऊ। उसका आवाज एक वीरोचित व्यक्तिको जस्तो सुनिन्थ्यो। ऊ बहुविधाको जानकार, कुशल राजनीतिज्ञ, षड्दर्शन एवं चतुर्वेदको समेत ज्ञाता थियो। यति मात्र कहाँ हो र, ऊ वास्तुविद पनि थियो। इन्द्रजाल, सम्मोहन, तन्त्र विद्या एवं विभिन्न किसिमका जादु कलामा पनि पारङ्गत थियो। वीणा मात्र होइन, ऊ मृदङ्ग बजाउनमा पनि उस्ताद थियो। कहीँ कतै वाद विवाद भएमा उसले तार्किक बहस छेड्थ्यो। उसका कुरा सुन्दैमा प्रकाण्ड पाण्डित्यको बोध हुन्थ्यो। अत असाधारण मात्र होइन, ऊ अप्रतिम प्रतिभाको धनी थियो। उसका विभीषण र कुम्भकर्ण दुई भाइ थिए भने शूर्पणखा नाम गरेकी एक बहिनी थिए। विमातृतर्फका कुबेर, अहिरावण, खर र दूषण चार भाइ थिए भने बहिनी थिए कुम्भिनी। कुम्भकर्ण, विभीषण र शूर्पणखाले उसलाई निकै माया गर्थे। रावण मेला, पर्व, रङ्गरौसमा उत्साहपूर्वक भाग लिन्थ्यो। उसले बजाएको मृदङ्गको आवाज अर्थात् थाप सुनेर कैयौँ युवतीहरू मन्त्रमुग्ध भई लट्ठिन्थे। पददलित व्यक्ति तथा वन्य जातिहरूप्रति हुने गरेको अन्याय, अत्याचार, शोषण, उत्पीडनको खुलेर निर्भीकतापूर्वक प्रतिरोध गर्दथ्यो। सत्ता र शक्तिको आडमा कसैले कोहीमाथि जोर जबरजस्ती गरेमा वा आफ्नो प्रभुत्व तथा प्रभाव देखाउने चेष्टा गरेको खण्डमा उसले घोर भत्सना गर्दै आपत्ति जनाउँथ्यो। कुनै ऋषिपुत्रले शास्त्रार्थ एवं ज्ञान र विद्याको घमण्ड गरेमा वा अभिमान प्रदर्शित गरेमा उसले आफ्नो तर्कशक्तिद्वारा त्यस्ता व्यक्तिहरूलाई निस्तेज मात्र होइन, नतमस्तक बनाइदिन्थ्यो। बुद्धि, बल र चातुर्यको त्रिवेणी रावण चाप्लुसी अर्थात् चाटुकारिताको घोर विरोधी थियो। कहिलेकाहीँ गुण पनि शत्रु भइदिन्छ। शत्रु कमाउन कुनै माथापच्चिसी गर्नु नै पर्दैन। गुणी व्यक्तिका पनि शत्रु हुन्छन्। रावण जस्तो व्यक्तिको शत्रु हुनु स्वाभाविक नै हो। यो कुनै अनौठो कुरा भएन। यस्तो व्यक्तिलाई यदि कसैले बलले परास्त गर्न सकेन भने छलको सहारा अवश्य लिन्छ। यस्तो अवस्थामा शत्रु पक्षले यस्ता व्यक्तिको पीठ पछाडि निन्दा, तिरस्कार तथा घृणाको बिउ मार्छन्। रावणको विरुद्धमा पनि यस्तै जाल प्रपञ्च रचिन थाले।
रावणको बुद्धि, बल, पराक्रम तथा पाण्डित्य देखेर ईर्ष्या तथा डाहा गर्ने तत्कालीन उच्च वर्गका देव, यक्ष, किन्नर, गन्धर्व आदिका पुत्रहरूले रावणको विरुद्धमा विष वमन गर्न थाले। रावणका असाधारण गतिविधिहरूबाट सशङ्कित भई उसकी माता कैकसी र पिता विश्रवा ऋषि समक्ष भए नभएका शिकायत पुर्याउन थाले। उसको निर्भीकतालाई उदण्डता तथा अनुशासनहीनता भनी अर्थाउन थाले। उसको आश्रम वरपरका व्यक्तिहरू रावणको पक्ष र विपक्ष दुई खेमामा विभक्त भए। तत्कालीन समाजका अभिजात्य वर्गद्वारा शोषित पीडित समाजले नीच ठहराएका हेपिएका चेपिएका व्यक्तिहरू रावणको पक्ष लिन्थे। उसको विद्या, बुद्धि र पराक्रमबाट तर्सिएका अभिजात्य वर्गका व्यक्तिहरू उसको विपक्षमा थिए। अभिजात्य भनाउँदाहरूले रावणलाई नीच देखाउन गरेको व्यवहारले उसको स्वाभिमानमा ठेस पुग्दथ्यो। तत्काल ऊ प्रतिवादमा उत्रन्थ्यो। रावणले प्रतिवाद गरेको कुरालाई विरोधीहरूले उसका पिता समक्ष उदण्डताको लेप लगाएर प्रस्तुत गरिदिन्थे। उसले अनाहकमा पिताको डाँट फड्कार खानुपर्थ्यो। यसकारण यदाकदा ऊ एकान्तमा बसेर रुने गर्थ्यो। एक दिन यस्तो भयो, शुक्रपुत्रले रावणका भाइ बहिनीलाई मन्दिर प्रवेशमा रोक लगायो। उनीहरूलाई अण्टसन्ट तथा नाम भन्यो। विभीषण अलि धीर र शान्त स्वभावको थियो, त्यसैले उसले कुनै प्रतिवाद नगरी चुप्पी साधिरहेको थियो। कुम्भकर्ण अलि क्रोधी र विद्रोही स्वभावको हुँदा शुक्रपुत्र र उसका बीच केही भनाभन भयो। द्वन्द्व चर्किँदै जान थालेपछि बहिनी सुपर्णखाले दौडिँदै गएर आफ्नो दाजु रावणलाई यो सब कुरा बताई। शुक्रपुत्रले आफ्नो भाइ बहिनीप्रति गरेको दुर्व्यवहारले रावणको स्वाभिमानमा समेत ठेस पुग्यो। यस्ता कतिपय घटनाहरू उसले अनसुना र अनदेखा गर्दै पनि नआएको होइन, तर यो घटनाले भने उसलाई बढी नै दुखी तुल्याएकाले सहन गर्न सकेन। अत उसले शस्त्र उठाउने निर्णय गर्यो। उता देवपुत्रहरूले पनि शस्त्र उठाउन उद्धत भएको कुरा कसैले गएर ऋषि विश्रवाको कानमा पुर्याएछ। ऋषि विश्रवाको संयमका कारण यसपटकको सङ्घर्ष टर्यो। यसपटक पनि रावणले पिताश्रीको डाँट फड्कार निकै सुन्नु पर्यो। ऋषिले उसको आचरणको सार्वजनिक रूपमा भर्सना गरे। पुत्र रावणलाई हप्काउँदै भने, के तैँले आश्रमको आचार संहिताको उल्लङ्घन गरेर अव्यवस्था निम्त्याउन खोजेको हो? आर्य मर्यादा नष्ट गर्न उद्धत भएको हो? तेरो सदाचरण यही हो? आफ्नी आमाको संस्कार? के तैँले यस्तै शिक्षा पाएको थिइस्? पिताको मुखबाट यति सुन्ने बित्तिकै रावण अत्यन्त उत्तेजित भई चर्को स्वरमा चिच्यायो, पिताश्री! रिसले उसका आँखा बल्दै गरेका आगाका भरभराउँदा कोइला समान देखिन्थे। यसपछि उसको मुखबाट कुनै शब्द फुटेन, ऊ अवाक रह्यो। पिताश्रीको रिसले रक्तिम चेहरा र अश्रुपूरित नयन देखेर उसको क्रोध उम्लिएको दुध कराईबाट पोखिसकेपछि कराईमा बाँकी रहेको दुध शान्त भए झैँ शान्त भयो। तर ऊ यसरी रोयो मानौ उसका आँखाबाट गङ्गा जमुना बगिरहेछन्। ऋषि विश्रवालाई सम्बोधन गर्दै भन्यो, पिताश्री, मेरी आमालाई बीचमा किन ल्याउनु भयो? मेरो दोष मेरी आमा उप किन? मलाई भन्नुहोस्, पापी भन्नुहोस्, नीच भन्नुहोस्, अधम भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, तर मेरी आमालाई एक शब्द पनि केही नभन्नुहोस्। म कपुत हुँ। मेरो कारण मेरा माता पिताले नाना भाँती सुन्न परिरहेछ। म जस्तोलाई कपुत नभनेर के भन्ने? के गरौँ पिताश्री? म अन्याय र अपमान सहन सक्दिनँ। यो नै मेरो दुर्गुण हो। रावणले यति भनिरहँदासम्म ऋषि विश्रवाका नयनका आँसुका दाना उनका गाला र चिउँडोका फुलेका काँसघारी जस्ता दारीका जङ्गलमा अल्झिरहेका थिए। समाजमा सुव्यवस्था कायम राख्न कडा अनुशासन अर्थात् नियमको अपरिहार्य छ। तैँले अनुशासन तोडेको हुँदा दण्डको भागी हुनैपर्छ रावण, विश्रवाले भने। ऋषिवाणी असत्य कसरी हुन सक्छ? हजुर त मेरो पिता मात्र होइन, गुरु पनि हुनुहुन्छ। अत गुरु पिताको आज्ञा शिरोधार्य छ, साहसपूर्वक रावण बोल्यो। विश्रवाले भने, त स्वयं पण्डित होस्। पण्डित जस्तो व्यक्तिलाई धेरै कुरा सम्झाइरहनु पर्दैन। तँलाई के दण्ड उचित छ? आफ्नो दण्डको व्यवस्था आफैले गरेर मलाई सूचित गरिस्। रावणलाई एकाएक आसमानबाट वज्रपात खसे जस्तै लाग्यो। उसले आफ्नो इष्ट भगवान रुद्रदेवको स्मरण गर्यो। रुद्रदेवको स्मरण गर्ने बित्तिकै उसले भित्रभित्रै आफूमा असीम आत्मविश्वास, सङ्कल्प र दृढताको अभिवृद्धि महसुस गर्यो। उसले भन्यो, म मेरा भाइहरूका साथमा यो आश्रम छाडेर तपस्या गर्न जाँदैछु पिताश्री, परन्तु मेरी बहिनी सुपर्णखा आमाको साथमा रहनेछ। रावणका यी कुरा भुइँमा खस्न नपाउँदै ऋषि विश्रवाले भारी मनसहित भने, आश्रमको सीमासम्म पनि तेरो प्रवेश निषेध रहनेछ। तँलाई पिताको कुनै अंश समेत मिल्ने छैन। त्यति बेला रावण यस्तो देखिन्थ्यो मानौ ऊ सङ्कल्प शक्तिको प्रतिमूर्ति नै हो। ऋषि विश्रवाको मुखमा हेरेर प्रखर भाषामा बोल्यो, अनि पिताश्री, आशीर्वाद त अवश्य दिनुहुन्छ? पिताको आशीर्वाद पुत्रका लागि छ, तर गुरुको शिष्यका लागि भन्ने छैन, विश्रवाको उत्तर थियो।
रावणले प्रश्न गर्यो, यस्तो किन? तैँले मेरो शिक्षा ग्रहण गरिस् र? ऋषि विश्रवाको प्रति प्रश्न थियो। तर पनि, रावण बोल्यो। के तर पनि? तपस्याबाटै शक्ति मिल्छ? मुनिश्रीको जवाब थियो। म तपस्या गर्नेछु गुरुदेव। तपस्याको बलमा नै ब्रह्माबाट दण्डको अधिकार पनि लिनेछु। आफ्नै बुद्धि, शस्त्र र पुरुषार्थबाट राज्य र सत्ता हत्याउनेछु, शासन गर्नेछु, प्रतिशोध साध्नेछु। यति भन्दै गर्दा उसको आँखामा गहिरो चमक प्रतिबिम्बित भयो। उसको शरीर क्रोधले कम्पित भयो। दुवै हातका औँलाहरू कसिएर दह्रो मुड्कीमा परिणत भए। तबसम्म ऋषि विश्रवाको रिसले छार्तोस कसिरहेको थियो। एकाएक भावातिरेकमा आएर ऋषिले पुत्रलाई आलिङ्गनमा बाँधेर छातीमा टाँसे। धैर्यको बाँध टुट्यो। उनका नयन अश्रुपूरित भए। कैकसीलाई आफ्नो सामु बोलाए। कैकसी आई। माता पिता दुवैका सामुन्ने रावणले भन्यो, पिताश्री, केही समयसम्म मेरी माताको रक्षा गर्नुहोला। समय आएपछि स्वयं म आएर यिनलाई लिएर जानेछु। यो सुनेर कैकसी भाव विह्वल भएर मूर्छा पर्न लागि। तत्काल ऋषि विश्रवाका दुवै हातको सहारा हुन्थेन भने ऊ जमिनमा गिर्ने थिए। हिँड्दै गरेको रावणले एकपटक फर्किएर आमाको अनुहार हेऱ्यो र आफ्नो गन्तव्यतिर फर्को चाल्यो। ब्रह्माबाट वर प्राप्ति। कैयौँ दिनको पैदल यात्रा पश्चात रावण गोकर्ण तीर्थ पुग्यो। साथमा उसका भाइहरू कुम्भकर्ण र विभीषण पनि थिए। गोकर्ण तीर्थ हिन्दू धर्ममा आस्था राख्ने जो कोहीका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो। दक्षिण भारतको कर्नाटक राज्य स्थित समुद्रको निकटवर्ती क्षेत्र अग्निसिनी र गङ्गावली दुई नदीको सङ्गम स्थलमा अवस्थित यो तीर्थस्थल प्राकृतिक रमणीयताका दृष्टिकोणले पनि त्यति नै महत्त्वपूर्ण छ। हराभरा पर्वतमाला, बोट वृक्ष, लता लहरा एवं खजुरका रुखहरू समुद्री किनारका आभूषण नै हुन् कि जस्तो भान हुन्छ। गोकर्ण तीर्थमा देख्न सकिने बिहानको सूर्योदय र सूर्यास्तको परिदृश्यले स्वर्गीय आनन्दको अनुभूति दिलाउँछ। शास्त्रमा गोकर्ण तीर्थको ठूलो महिमा बताइएको छ। यस ठाउँको नाम गोकर्ण रहनुको पछाडि यस्तो किंवदन्ती रहेको छ। कुनै बखत पातालमा तपस्या गरिरहेका भगवान रुद्र गोरूपधारिणी पृथ्वीको कर्णरन्ध्रबाट यस ठाउँमा प्रकट भएका थिए। अत यस ठाउँको नाम गोकर्ण रहन गएको हो। यो पवित्र तीर्थलाई शिवधामको रूपमा लिइन्छ। यहाँको महाबलेश्वर शिव मन्दिर सबैभन्दा पुरानो मन्दिर हो। यहाँ अर्को महत्त्वपूर्ण मन्दिर पनि रहेको छ, त्यो हो महागणपति मन्दिर। यी मन्दिरहरूका अतिरिक्त यहाँ अन्य धेरै देवी देवताका अहम मन्दिरहरू पनि रहेका छन्। शिवभक्तहरूले यहाँ 6 फिट अग्लो शिवलिङ्गको स्थापना गरेका छन्। रावण दृढ सङ्कल्पी मात्र होइन, महत्वाकांक्षी पनि थियो। ऊ आफ्नो बुद्धि, चातुर्य, आवश्यक परे बलले पनि व्यक्तिलाई प्रभाव पारेर आफूप्रति आकर्षित गर्ने क्षमता राख्दथ्यो। ऊ शारीरिक रूपमा मात्रै नभई आध्यात्मिक रूपमा पनि सशक्त बन्न चाहन्थ्यो। शास्त्र ज्ञान, वैज्ञानिक तकनिकी तथा खोजीमूलक विद्यामा पारङ्गत भएर यस किसिमको केन्द्र स्थापना गर्ने उसको अभिष्ट थियो। गोकर्ण तीर्थलाई उसले इप्सित केन्द्र स्थापनाका लागि उपयुक्त ठाउँ ठहर गर्यो। त्यहीँ उसले आफ्नो अनुकूलको साधना केन्द्र स्थापना गर्यो। उसको योजना अनुसारको कार्य सम्पन्न गर्नमा उसका भाइहरू कुम्भकर्ण र विभीषणको पनि ठूलो हात थियो। कुम्भकर्ण क्रोधी र अल्छी स्वभावको थियो र पनि हात हालेको काम पुरा नगरी छाड्दैनथ्यो। विभीषण शान्त स्वभावको, अध्यवसायी र लगनशील व्यक्ति थियो। ऊ देशकाल परिस्थितिलाई बुझेर आफूलाई त्यही अनुकूल ढालेर काम गर्ने खुबी राख्दथ्यो। आवश्यक परेको बखत ऊ समन्वयकारी भूमिका निर्वाह गर्न पनि सक्दथ्यो। आर्यहरूलाई खुसी पार्न ऊ देवी देवताहरूको गुणगान गर्न पनि पछि पर्दैनथ्यो। गोकर्ण तीर्थमा नै बसेर तिनै भाइले जगतको सृष्टिकर्ता ब्रह्माको कठिन तपस्या गरे। उनीहरूको तपस्याबाट ब्रह्मा प्रसन्न भए। अत ब्रह्मा स्वयं उनीहरूले तपस्या गरिरहेको ठाउँमा आए। म तिमीहरूको तपस्याबाट खुसी भएँ, भन, म तिमीहरूलाई हितमा के गर्न सक्छु? तिमीहरूले मबाट के अपेक्षा गरेका छौ भनी सोधनी गरे। रावणले मौकामा चौका हानिहाल्यो। अत्यन्त विनम्र भावमा दुवै हात जोडेर करबद्ध भई प्रार्थना गरेर भन्यो, हे प्रपितामह, यदि हजुर मसँग प्रसन्न हुनुभएको हो भने मलाई दण्डधारणको अधिकार प्रदान गर्नुहोस्। रावणको माग सुन्ने बित्तिकै ब्रह्माले भने, अरे रावण, तँ त ऋषिपुत्र होस्, यस्तो अनुचित वरको याचना किन? रावण बोल्यो, हे ब्रह्मदेव, मलाई ऋषि परम्पराबाट च्युत गरिएको छ। ब्रह्माले पुनः प्रश्न गरे, किन? मेरा स्वजनहरूको रक्षार्थ देवताहरूको कुचाल एवं षड्यन्त्र र ब्राह्मणहरूको अत्याचारका विरुद्ध मैले शस्त्र उठाएँ, अत मलाई ऋषि परम्पराबाट च्युत गरियो परमपिता, रावणले उत्तर दियो। स्वरक्षा त प्रथम धर्म हो, आत्मरक्षा हेतु शस्त्र उठाउनु कहीँ निषिद्ध छैन, ब्रह्माजीले भने।
मेरा पिताजीको व्यवस्था हो यो। पिताजीको व्यवस्थामा यस्तै रीत र प्रावधान छ प्रपितामह, रावणले भन्यो। तेरो चाहना छ भने म फेरि तँलाई ऋषि परम्परामा प्रतिष्ठित गराइदिउँ त? ब्रह्माबाट सोधनी भयो। प्रपितामह, म मेरा पिताश्रीको वचनलाई असत्य साबित गर्न चाहन्न। यसपटकलाई भइगयो। यस किसिमको कृपा फेरि अर्को कुनै जन्ममा गर्नुहोला। पिताश्रीप्रति मेरो भक्तिभाव रहिरहोस्। उहाँको आज्ञा मेरो शिरोपर छ, रावणको उत्तर थियो। ब्रह्माजीले भने, धन्य छ तेरो पितृभक्ति। भन, मबाट के चाहन्छस्? म के दिउँ तेरा लागि? रावण बोल्यो, म समाजमा नयाँ संस्कृतिको स्थापना गरेर नयाँ व्यवस्था लागू गर्न चाहन्छु। यसका लागि मैले आवश्यक शिक्षा दीक्षा हासिल गरिसकेको छु। म चारै वेद र 6 शास्त्रमा नै गुरुहरूद्वारा दीक्षित भइसकेको छु। चारै वेदको भाष्य लेखिसकेको छु। 6वटै शास्त्रहरूको 10-10 खण्डमा व्याख्या समेत गरिसकेको छु। हे ब्रह्मदेव, हामी सबै हजुरका सन्तति हौँ। हजुर सबैलाई समान देख्नुहुन्छ। सबैप्रति हजुरको समान स्नेह छ। हजुर सबैको उन्नति र प्रगति देख्न चाहनुहुन्छ। फेरि पनि हामी एक आपसमा लड्छौँ किन? समाजमा वर्ग र जातको आधारमा वैमनस्यता विद्यमान छ किन? देवासुर सङ्ग्राम यसको प्रत्यक्ष उदाहरण होइन र? यो पृथ्वीमा देवी, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, असुर, दनुज, दानव सबै बन्धुबान्धव भएर पनि संस्कृति अर्थात् आचरणको भिन्नताका कारण यत्रो अकल्पनीय लडाइँ, झैझगडा र सङ्घर्ष भइरहेको छ। एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्दैन। आपसी भेदभाव बढिरहेको छ। एक आपसमा घात अन्तर्घात बढिरहेको छ। समाजमा यस्तो रहिरहेमा द्वन्द्व तथा विग्रहको ज्वालामुखीमा मानवता नै जलेर खरानीको थुप्रो बाहेक केही रहने छैन। के म गलत भन्दैछु पितामह? तेरो भनाई बिल्कुल सत्य हो प्रपौत्र। के तैँले यसको निराकरणको कुनै उपाय सोचेको छस्? ब्रह्माले प्रतिप्रश्न गरे। जवाफमा रावणले भन्यो, धर्माचरण गरौँ, वेदको अनुसरण गरौँ, वेदले निर्दिष्ट गरेको बाटोमा हिँडौँ। यसो गर्न सकेको खण्डमा स्वत सबै समस्याहरू समाधान भइजानेछन्। त्यसो भए तैँले के चाहिँ गर्ने सोचेको छस् त? ब्रह्माले फेरि प्रश्न गरे। मैले त वेदमा आधारित समाजको स्थापना गर्ने व्रत लिएको छु। वेदमा उल्लेखित विधिविधान नै समाज सञ्चालनको सूत्र हुनुपर्छ। हाल विद्यमान संस्कृतिभन्दा भिन्न रक्षा संस्कृतिको रचना गरी सबै पृथ्वीवासी एक अर्काको रक्षक बन्न सक्ने व्यवस्थाको प्रत्याभूति दिन सक्नुपर्छ। यो नै मेरो प्रमुख लक्ष्य रहेको छ, रावणको उत्तर थियो। त्यसो भए तैँले आफूद्वारा प्रतिपादित रक्षा संस्कृतिको विस्तार गर्ने भई छैन? ब्रह्माजीले प्रश्न गरे। हजुरको आज्ञा कुरिरहेको छु प्रपितामह, रावणले जवाफ दियो। तैँले स्थापित गरेको व्यवस्थाको विरुद्ध सङ्घर्ष भयो भने? ब्रह्माजीले जिज्ञासा राखे। मैले परिकल्पना गरेको व्यवस्था सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्भवेत् हो। सबै खुसी रहून्, सबै निरोगी हुन्, सबैको मङ्गलै मङ्गल होस्, कसैले दुःखको भागी बन्नु नपरोस्। यो हो रक्षा संस्कृतिको परिकल्पना। अत विग्रह नहोला ब्रह्मदेव। यदि भइ नै हालेछ भने कुनै पनि रीति वा नीतिको अवलम्बन गरी प्रतिकूलतालाई अनुकूल बनाउने मेरो प्रयास रहनेछ। आवश्यक परे दण्डको सहारा पनि लिन सकिनेछ, रावणले भन्यो। दण्ड व्यवस्थाले समाज भयभीत हुन सक्छ, ब्रह्माले भने। वयम रक्षाम रक्ष संस्कृतिको मूल आधार हो। जब मैले विश्व रक्षाको व्रत लिएको छु भने भएको प्रश्न फेरि कहाँबाट? शङ्का उपशङ्का गरिरहनु पर्ने कुनै अवस्था नै रहेन। रावणले स्पष्ट पार्दै आफ्नो मन्तव्य राख्यो। ब्रह्माले भने, म पूर्ण रूपमा सन्तुष्ट भएँ। मैले तँलाई दण्ड धारणको अधिकारी बनाएँ। अधिकारको प्रयोग गर्दा सीमामा रहेर गर्नु। उनले प्रश्न गर्दै फेरि सोधे, एउटा कुरो मलाई भन् रावण, कुनै दिन तेरो मतिभ्रम भयो र तैँले सीमा उल्लङ्घन गरिस् भने के हुन्छ र त्यसको अन्तिम निर्णायक को हुन्छ? यसको जवाफ मसँग छैन। तपाईँ आफैले निर्णय गरेर मलाई बताइदिनुहोस् ब्रह्मदेव, रावणले समाधान खोज्यो। त्यसो भए सुन, अन्तिम निर्णय दिने अधिकार शिवजीको हुनेछ। कथम कदाचित त्यस्तो भइहालेको खण्डमा त शिवजी कहाँ जानु? ब्रह्माजीले भने। हजुर नै मेरो पथ प्रदर्शक हुनुहुन्छ। निसन्देह म हजुरको निर्देशनको अक्षरशः पालन गर्नेछु। यसो भनेर रावणले ब्रह्मदेवलाई आश्वस्त पार्यो। उसले अगाडि भन्यो, परन्तु मैले देवताहरूलाई युद्धमा परास्त गर्ने सङ्कल्प लिएको छु प्रपितामह। यो कुरा म हजुरलाई स्मरण गराउन चाहन्छु। तथास्तु, ब्रह्मा बोले। तँलाई स्मरण होस्, नृवंशको रक्षाको वचन त दिएको छस् नि तैँले। ब्रह्माले रावणलाई स्मरण गराउँदै भने, हजुरको वंशज वचनको पक्का छ, वचन हार्न सक्दैन ब्रह्मदेव, हजुर आश्वस्त हुनुहोस्, रावणले ब्रह्मालाई भन्यो। कल्याणमस्तु, शुभमस्तु, सुकीर्तिरस्तु। यसो भनेर ब्रह्मा फर्किए। जाँदा जाँदै उनले भने, रावण, देवताहरू अमर छन्, उनीहरूलाई मुढे बलले होइन बुद्धि बलले जित्नु।
तत्काल ब्रह्माको कथनको मर्मलाई बुझेर रावणले भन्यो, के म अमर हुन सक्दिनँ प्रपितामह? तँलाई चाहिने जो थियो त्यो तैँले पहिले मागिसकिस्। के अर्को जन्ममा ऋषि परम्पराको निर्वाह गर्नु छैन तँलाई? यसो भन्दै ब्रह्माले आफ्नो गन्तव्यतर्फ पाइला चाले। रावणका दुई भाइ कुम्भकर्ण र विभीषणले पनि ब्रह्माजीबाट उनीहरूको इच्छाअनुसारको वर प्राप्त गरे। शिवजीको आराधना। रावणको खुसीको सीमा थिएन। यस्तो लाग्दथ्यो यति खुसी ऊ जीवनमा कहिल्यै भएकै थिएन। कारण प्रपितामह ब्रह्माले मतिभ्रमको अवस्थामा उसकै आराध्य देव शिवजीको शरण लिने व्यवस्था मिलाइदिएका थिए। उसको चाहना पनि यही नै थियो कि उसकै इष्टदेव उसको कर्ता धर्ता बनुन्, आफूलाई गाह्रो साह्रो पर्दा उनैको राय सल्लाह बमोजिम चल्न पाइयोस्। प्रपितामह ब्रह्माद्वारा प्रदत्त व्यवस्था अनुसार रावणलाई के खोज्छस् कानो आँखो भने जस्तै भयो। तिनै भाइले भगवान रुद्रदेव अर्थात् शिवजीको विशेष अभ्यर्थनाको तारतम्य मिलाए। एकै ठाउँमा बसेर तिनै दाजुभाइले अग्निसन्धान गरी सिद्धासनमा बसेर शिवजीको आराधना गर्न थाले। रावणको कठोर तपस्या एवं सङ्कल्प शक्ति देखेर शिवजी प्रसन्न भई त्यहीँ प्रकट भए। रावणलाई सम्बोधन गर्दै शिवजीले भने, हे पुलत्स्य कुलभूषण विश्रवा पुत्र दशानन, म तेरो भक्ति र ब्रह्माको कल्याणकारी वेदमा आधारित समाजको स्थापना गर्ने तेरो मनाशयबाट अत्यन्त प्रभावित र प्रसन्न भएँ। अब भन्, मबाट त के के चाहन्छस्, मैले के गर्नु पर्यो? रावण बसेको आसनबाट उठ्यो र दुवै हात जोडेर भन्यो, देवाधिदेव, म हजुरबाट निरापद अविनाशी वरको अपेक्षा गर्दछु। मेरो कल्याणकारी काममा कुनै विघ्न, बाधा वा सङ्कट नआओस्। कसैले चाहेर पनि अहित गर्न नसकोस्। मेरो कुनै पनि काम निर्विघ्नतापूर्वक सम्पन्न होस्। कोही पनि मेरो क्षयको कारण बन्न नसकोस्। रावणका यी कुरा सुनेर शिवजीले भने, तैँले ब्रह्माजीसँग अर्को जन्ममा ऋषित्व प्राप्तिको इच्छा जाहेर गरेको थिइस्। त्यसको विरुद्धमा म कुनै वर दिन असमर्थ छु। अक्षय अर्थात् अमरत्वको वर म दिन सक्दिनँ। यसका अतिरिक्त तेरो सम्पूर्ण मनोरथ पुरा होस्। हमेसा मेरो आशीर्वाद तमा रहिरहोस्। यसै गरी रावणका भाइहरू कुम्भकर्ण र विभीषणले पनि रुद्रदेवबाट मनोवाञ्छित वर प्राप्त गरे। विकसित शरीर, श्यामल वर्ण, बलिष्ठ भुजा, विशाल स्कन्ध, उन्नत ललाट, सघन कालो कपाल, धनुषाकार भ्रिकुटी, तलासिएका घोप्टे जुङ्गा भएको देख्दै भीमकाय त्रिशूलधर व्यक्तित्व दण्डधर नभए पनि दण्डधर नै हो जस्तो देखिन्थ्यो रावण। अनायास उसले नारीको रोदनसहितको चित्कार सुन्यो। ध्यान दिएर कान थाप्यो। जताबाट रोदनको आवाज आएको थियो त्यही दिशातर्फ दग्रियो। उसले देख्यो जङ्गलको बाटो भएर हिँड्दै गरेकी एउटी नवयौवना सुन्दर युवतीलाई एउटा कामातुर लम्पटले समातेर जोर जबरजस्ती गर्न लागिरहेको छ। रावणले उफ्रिएर गई त्यस लम्पटलाई समातेर उचालेर पछार्यो। यसरी पछारिँदा त्यो बदमासको टाउको ढुङ्गामा परेर दुई फ्याक भई फर्सी फुटे झैँ फुट्यो र तत्काल त्यसको प्राण पखेरु उड्यो। यो देखेर युवती डरले काँप्दै उठिन् र संयमित भएर रावणलाई आभार प्रकट गर्दै धन्यवाद दिइन्। एउटी अबला नारीप्रति हुँदै गरेको जघन्य अपराध देख्न नसकेर मैले तिम्रो रक्षा गरेको हुँ। यो मेरो कर्तव्य थियो। वयम रक्षाम हाम्रो संस्कार हो, रावणले भन्यो। युवतीले सोधिन्, हजुर को हुनुहुन्छ? म पुलत्स्यवंशी विश्रवा ऋषिपुत्र कुबेरको भाइ रक्षा संस्कृतिको प्रवर्धक रावण हुँ। राक्षस संस्कृतिको नवीकरण गरेर मैले नयाँ स्वरूप दिएको छु। तिमी राक्षस सम्झ या रक्षा संस्कृतिको अधिष्ठाता, रावणले भन्यो। तपाईँले त भर्खरै राक्षसको वध गर्नुभयो, फेरि तपाईँ कसरी राक्षस हुनुभयो? युवतीले प्रश्न गरिन्। होइन होइन, मैले राक्षसलाई होइन कि मानवताको शत्रुको वध गरेको हुँ देवी, यसको कतै अन्यथा अर्थ नलागोस्, रावणको जवाब थियो। के तपाईँ कैकसी पुत्र हुनुहुन्छ? युवतीले पुनः प्रश्न गरिन्। हो, म राक्षस राज सुमालीकी पुत्री कैकसीको पुत्र हुँ, परन्तु पिताश्री चाहिँ ऋषि हुनुहुन्छ, रावणले भन्यो। दुईजना बीच संवाद चलिरहेकै बखत हेर्दा हेर्दै सामुन्नेमा दशानन खडा भएको देखेर युवती आश्चर्यचकित भइन्। कतै दृष्टिभ्रम त होइन भनेर विचारमा डुबिन्। उनलाई विचारमा निमग्न देखेर रावणले सोध्यो, कहाँ हरायो देवी तिमी? यो राक्षसलाई देखेर भयभीत नहौ, मैले त तिमीलाई अभय प्रदान गरेको छु। मबाट तिमी रक्षित भयो। मलाई भेट्न मेरी माताजी आउँदै गर्नुभएको समाचार मिलेको छ। म अहिले माताजीको प्रतीक्षामा छु, फेरि कुनै दिन भेटौँला। मैले तिम्रो परिचय लिनै भुलेछु, आफ्नो परिचय दिन्नौ? रावणले युवतीको परिचय माग्यो। म वेदवती, राजर्षि कुशध्वजकी पुत्री, मेरी माता मालावती। म आफ्नो तपोबलबाट भगवान विष्णुलाई वरण गर्न चाहन्छु, युवतीले आफ्नो परिचय दिँदै भनिन्। वेदवती नाम सुन्ने बित्तिकै रावणलाई उसको दिमागमा पुरानो कुरा फ्ल्यासब्याक भएर आयो। उसले भन्यो, बचपनमा तिम्रो र मेरो पिताजीको आश्रममा भेट भएको थियो। त्यति बेला तिम्रो र मेरो त त र म म चल्थ्यो। मलाई थाहा छ, त्यति बेलैदेखि तिमीले विष्णुलाई पतिको रूपमा पाउनका लागि कामना गर्दथ्यौ। हो कि गलत भने मैले? रावणको कुरा सुनिसकेपछि वेदवतीलाई पनि पुरानो कुरा याद आयो। उनले भनिन्, ए हो त, ऋषि आश्रममा हाम्रो भेट भएको थियो। त्यति बेला मेरा पिताश्री यदा कदा ऋषि विश्रवालाई भेट्न जानुहुन्थ्यो। म पनि पिताश्रीको साथ लागेर ऋषि आश्रम जाने गर्दथेँ। त्यहाँ तिमी र मेरो भेट भएको थियो। हामी सँगै खेल्थ्यौँ, सँगै वेदका ऋचा पढ्ने गर्थ्यौँ। कतै मैले तिमीसँग केली क्रीडा गर्न आएको नयाँ भेषधारी तिम्रै मनको देवता विष्णुकै त वध गरिन देवी? विष्णु त विभिन्न भेष धारण गरेर छल गर्दै हिँड्छन्, होइन र? रावणले सोध्यो। होइन, तिमीले त मेरो पिताश्रीको हत्यारा एक दुरात्माको वध गरेका छौ। यो शम्भु नाम गरेको राक्षस हो। यसले मेरो पिताश्रीसँग मेरो हात मागेको थियो। मैले विष्णु बाहेक अरूसँग बिहे नगर्ने प्रण गरेकी कारण पिताश्रीले योसँग मेरो बिहे हुन नसक्ने बताएपछि यसले राति सुतेको समयमा आएर मेरो पिताश्रीको हत्या गरेको थियो। यति बेला तिमीले एक पापिष्ट कामातुर लम्पटको बाघ पन्जाबाट मेरो उद्धार गरेका छौ, मेरो कुमारित्वको रक्षा गरेका छौ, मेरो इज्जत बचाउने काम गरेका छौ। तिम्रो वीरोचित कार्यले मेरो हृदय जित्न सफल भएको छ। तिमीलाई साधुवाद छ, वेदवतीले भनिन्। वेदवतीको मुखबाट यत्रो प्रशंसा सुनेर रावण भावातिरेकमा आई उनलाई प्रेमभावले आलिङ्गन गर्न पुग्यो। वेदवती चिच्याइन्। उनले भनिन्, यो तिमीले के गर्यौ? मलाई छोएर तिमीले मेरो अहिलेसम्मको तप भङ्ग गरिदेऊ। अब मेरो विष्णुलाई प्राप्त गर्ने अभिष्ट पुरा नहुने भयो। मेरो जीवन व्यर्थ भयो। मेरो तपको बलले मैले यो थाहा पाएँ कि तिम्रो मनसाय पनि कलुषित छ। तिम्रो आलिङ्गनमा प्रेमभाव होइन, कामभाव छ। अत म तिमीलाई श्राप दिन्छु, सुन, आफ्नै पुत्रीको कारणबाट तिमीले मृत्युवरण गर्नुपर्नेछ। अब म बाँचिरहनुको कुनै औचित्य छैन भनेर रुँदै दौडेर गई नजिकैको जलप्रपातमा हाम फालेर प्राणोत्सर्ग गरिन्। हेर्दा हेर्दै आँखा अगाडि अकल्पनीय घटना घट्यो। हतभागी रावणले कुनै उद्धार गर्न सकेन। किम कर्तव्य विमूढ भई टुलाएर हेरेको हेरे भयो। विश्रवा र पुलत्स्यको आशीर्वचन। रावणलाई शिवजीबाट दण्डधर हुने आशीर्वाद मिलेको खबर विश्रवा आश्रमदेखि लिएर राक्षसराज सुमाली कहाँ समेत पुगेछ। खबर सुन्ने बित्तिकै रावणको मामा प्रहस्त खुसीले उफ्रियो। हजुरबा सुमाली र हजुरआमा केतुमतीको अनुहारमा अपार खुसीको लहर दौडियो। वेदवतीको अकल्पनीय मृत्युको प्रत्यक्षदर्शी रावणको मस्तिष्कमा जतिखेर पनि त्यही दृश्य झलझली आइरहेको थियो। अत उसले एक किसिमको सुस्ती महसुस गरिरहेको थियो। उसको दिमागमा एक किसिमको सुस्ती अर्थात् उदासीपन छाइरहेको थियो। ऊ यस किसिमको तन्द्रामा रहिरहेकै बखत उसकी माता कैकसीले सस्नेह उसको टाउकोमा हात राखेर सुमसुम्याउँदा उसको तन्द्रा टुट्यो। पुत्र रावण, त दण्डधर भएको सूचना पाएर तेरा पिता, मामाघर, पितामह, मामा तँलाई आशीर्वाद दिन भनी आएका छन्। उनीहरूलाई अभिनन्दन गर्दैनस्? कैकसीले छोरालाई सम्बोधन गर्दै भनी। आमाले यसो भनेको सुन्ने बित्तिकै रावण झटपट उठेर पिताश्रीको पाउ स्पर्श गर्दै साष्टाङ्ग दण्डवत गर्यो। ऋषि विश्रवाले दुवै हातले पुत्र रावणको कुम समातेर उठाउँदै आयुष्मान भव भनी आशीर्वाद दिए। छोरालाई सम्बोधन गर्दै उनले अगाडि भने, पुत्र दशानन, त दण्डधर भएको समाचार पाएर खुसी लाग्यो। म तँलाई एउटा कुरा भन्न, सम्झाउन अर्थात् केही राय, सल्लाह र सुझाव दिन भनी आएको छु, जुन कुरा दण्डधरका लागि आवश्यक मात्र नभएर अपरिहार्य समेत छ। शुभाचरण गर्नु, मिथ्या भाषण नगर्नु, कहिल्यै घमण्ड नगर्नु। ऋषि र ब्राह्मणलाई दण्ड वर्जित छ। उनीहरूलाई दण्ड दिने कुरा कहिल्यै नगर्नु, उनीहरूको सल्लाह मान्नु। तीन भाइको एकमत नभएको काम कहिल्यै नगर्नु। मेरो यो सल्लाहलाई मानेर काम गरिस् भने त सदा विजयी हुनेछस्। पिताजीको यी कुरा सुनिसकेपछि रावणले भन्यो, पिताश्री, हजुर निसन्देह मेरा लागि कल्याणकारी कुरा गर्दै हुनुहुन्छ। कतिपय कुरा मेरो हित अनुकूल छैनन्। मैले वर्ण व्यवस्थामा परिवर्तन गरेको छु। मैले मेरो व्यवस्थामा श्रमलाई अधिक महत्त्व दिएको छु। मेरो व्यवस्थाले कर्मलाई पूजाका रूपमा ग्रहण गरेको छ। मेरो संस्कृतिमा कोही शूद्र छैनन्, जातीय भेदभाव छैन। जातीय द्वेष फैलाउने, अहमभाव प्रदर्शन गर्ने चाहे ब्राह्मण नै किन नहोस्, ऊ दण्ड सजायको भागी हुनेछ। धर्मको नाममा आडम्बर र पाखण्डपूर्ण देखावटी ढोङलाई म धर्म मान्दिनँ। जुन काम धारणीय अर्थात् धारण गर्न योग्य हुन्छ त्यो नै धर्म हो। धर्म कहिले विभेदकारी हुँदैन। मैले सम्पूर्ण समाजको भलाइ र उन्नतिका लागि सङ्कल्प लिएर रक्षा संस्कृतिको स्थापना गरेको छु। जसरी हजुरले आफ्नो समाजको कल्याण अर्थात् भलाइ हेतु मलाई आश्रमबाट निष्कासन गर्नुभयो, त्यसरी नै म समाजको भलाइका लागि सर्वस्व अर्पण गर्न सक्छु। यहाँ तक कि समाजको भलाइ हुन्छ भने आफ्नो भाइको पनि बलिदान दिन तत्पर छु। जरुरत परे म आफै बलिवेदीमा होमिन तयार छु। पिताश्री, हजुर नै मेरो गुरु हुनुहुन्छ। हजुरले नै मलाई शिक्षा दिनुभएको हो। त्यज्येदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यज्येत, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वी त्यज्येत। कुलको हितार्थ एकको त्याग गर्नु, गाउँको हितार्थ कुलको त्याग गर्नु, देशको हितार्थ गाउँको त्याग गर्नु र आत्मकल्याण हुन्छ भने पृथ्वीको नै त्याग गर्नु परे पनि त्याग गर्नु भनी हजुरले मलाई नीतिको कुरा सिकाउनु भएको थियो। रावणको कुरा सुनेर ऋषि विश्रवा स्तब्ध भए। स्तब्ध मात्रै भएनन्, उनी विस्मित भए। उनले भने, पुत्र दशानन, तँ स्वयं बुद्धिमान छस्। म तँलाई कुनै धार्मिक उपदेश दिन आएको होइन। म त तेरो पिताको हैसियतले आफ्नो अनुभव बताउन आएको हुँ। ग्रहण गर्ने नगर्ने तेरो कुरा हो। आज उपरान्त म तँसँग भेट गर्न पाउँदिन। म तेरी आमा र बहिनीलाई तँलाई सुम्पिएर अन्यत्र कहीँ दुरन्त प्रदेश जाँदैछु। मबाट उच्चारित शब्दहरूलाई तैँले पिताद्वारा आफ्नो पुत्रलाई दिएको अन्तिम शिक्षा सम्झिएस्। मलाई यस्तो आभास भइरहेको छ कि तँ तेरो अदम्य साहस र बुद्धिबलबाट सर्वत्र विजयी हुनेछस्। ऋषि विश्रवाले पुत्र रावणलाई अरू अगाडि सम्झाउँदै भने, वत्स, जीवनमा शान्ति पाउनु सबैको लक्ष्य हुन्छ। यो अभिष्ट प्राप्तिका लागि कामरहित रहनु पहिलो आवश्यकता हो। बाहिरी संसारमा शान्ति छैन। शान्तिको उद्गम स्थान आफैभित्र छ। जसरी एउटा कस्तुरी मृग अज्ञानताको कारण आफ्नो नाभिमा रहेको कस्तुरीको सुगन्ध खोज्दै अन्यत्र भौतारिन्छ, त्यसैगरी हामी शान्तिको खोजीमा बाहिर बाहिर भौतारिरहेछौँ। जीवनमा सच्चा शान्ति तब मात्र प्राप्त हुन्छ जब आफूले आफैलाई उत्खनन गर्न सकिन्छ। मोती प्राप्त गर्नका लागि गहिराईसम्म जानै पर्दछ। पिता पुत्रका बीच धेरै बेरसम्म अन्तरङ्ग कुराकानी भए। पिताबाट रावणले अन्तर्जातीय सम्बन्धदेखि लिएर आत्मिक, वैज्ञानिक, सामरिक, वैमानिक, कूटनीतिक विषयमा धेरै ज्ञान हासिल गर्यो। आर्यावर्तको भौगोलिक एवं जलवायु र त्यहाँका बासिन्दाहरूको रहनसहन, खानपान तथा आपसी सम्बन्धहरूबारे पनि विश्रवा ऋषिले उसलाई जानकारी गराए। कोसल देश तथा इक्ष्वाकु वंश परम्परा र कृतवीर्य पुत्र सहस्रार्जुनका बारेमा पनि रावणले पिताश्रीबाट जानकारी लियो। भृगु ऋषि पुत्र परशुराम र सहस्रार्जुन बीच वैरभाव रहेको कुरा पनि रावणले थाहा पायो। ऋषि विश्रवाले उसलाई यी दुवैसँग मित्रता बनाइराख्न सल्लाह दिए। आफूले दर्शाउनु पर्ने सबै कुरा दर्शाइसकेपछि मेरो सल्लाह र सुझाव कस्तो लाग्यो वत्स भनी विश्रवाले रावणलाई सोधनी गरे। केही अप्रसन्नता जाहेर गर्दै रावण बोल्यो, निश्चय पनि मैले हजुरबाट जीवनोपयोगी केही महत्त्वपूर्ण ज्ञानगुणका कुरा आर्जन गरेँ, यसमा कुनै शङ्का छैन। यसो हुँदाहुँदै पनि हजुरका कतिपय कुरा सुन्दा सायद अझै पनि हजुर मलाई देवनगरीबाट दूर राख्ने साजिसमै हुनुहुन्छ भन्ने लाग्छ ऋषिवर। मुनि विश्रवालाई ऋषिवर सम्बोधन गर्नु सर्वथा अनुचित नभए तापनि छोराको मुखबाट ऋषिवर सम्बोधन हुँदा उनलाई कता कता बिजे जस्तो आभास भयो। म त त्यति बेलादेखि नै अशान्त छु जति बेलादेखि देवपुत्रहरूले मेरा विरुद्ध षड्यन्त्र गर्न सुरु गरे। म माथि मिथ्या दोषारोपण गरे, मेरा विरुद्ध अनर्गल प्रचार गरे, मेरी माताको विरुद्धमा दुष्प्रचार गरेर हिँडे। त्यति बेला मैले कति मानसिक यातना भोग्नु पर्यो भन्ने कुरा मेरो मानसपटलमा अझै पनि आकाशमा बादल मडारिए झैँ मडारिरहेको छ। त्यति बेला तिनीहरूले गरेको व्यवहार सम्झिँदा मलाई काँडाले झैँ घोचिरहन्छ। म भित्र प्रतिरोधको ज्वाला दन्किरहेको छ। म देवताहरूसँग लडेर तिनीहरूलाई परास्त गरी त्यसको बदला लिन चाहन्छु। अत यो नै मेरो पहिलो लक्ष्य रहनेछ। मलाई क्षमा गर्नुहोला पिताश्री। यसो भनेर रावण मुनि विश्रवाको चरण स्पर्श गरेर रुन थाल्यो। रावण रोएको देखेर मुनि विश्रवा पनि भावुक भए। उनको हृदय भारी भएर आयो, नयन सजल भए। छोरालाई उठाउने न्युमा निहुरिएर बिखरिएका आफ्ना लामा दारी सम्हाल्दै आँसु पुस्न भ्याए। अगाडि उभिएको रावणको दुवै कुम समातेर उसको अनुहारमा हेर्दै भने, तेरो सङ्कल्प पुरा होस्, कल्याणमस्तु। अरू पनि के के भन्दै थिए। अचानक त्यहाँ आएको पुष्पक विमानको गडगडाहटपूर्ण आवाजले गर्दा उनको मुखबाट उच्चरित अरू शब्द सुनिएनन्। अत्यन्तै सुन्दर र कलात्मक त्यो पुष्पक विमानको निर्माण तथा साजसज्जा देवशिल्पी विश्वकर्माले गरेका थिए। त्यो विशेष पुष्पक विमान थियो विश्रवा ऋषिका ज्येष्ठ सुपुत्र धनेशको। विमान देख्ने बित्तिकै त्यसतर्फ इङ्गित गर्दै विश्रवा ऋषिले भने, लौ हेर दशानन, मलाई लिन तेरो ज्येष्ठ भ्राता कुबेर आइपुग्यो। अब म जान्छु, ऊ यहाँ धेरै बेर बस्दैन।
यति के भन्न भ्याएका थिए विश्रवाले, विमानबाट कुबेरकी पत्नी भद्रा उत्रिन्। उनी सरासर आफ्नो ससुरा भए ठाउँ गइन्। निहुरिँदै जम्ल्या हात गरेर ससुरालाई प्रणाम गरेर आशीर्वाद लिइन्। ऋषिले भद्रलाई सोधे, खै त कुबेर? उहाँ त आश्रममै हुनुहुन्छ, भद्राले भनिन्। कैकसीले केही वर्षअघि कुबेरले आफ्नो आतिथ्य अस्वीकार गरेको घटनालाई अपमानको रूपमा लिइराखेकी थिए। अत उसले भनी, राक्षस राक्षसीको दर्शन गर्न किन आउँथे? पुत्रवधू भद्रातर्फ दृष्टि प्रक्षेपण गर्दै ऋषि विश्रवा बोले, सासु आमाको आशीर्वाद लिन्नौ? केही असमञ्जस महसुस गर्दै भद्राले कैकसीको चरण स्पर्श गरिन्। कैकसी पुरानो यादमा हराइराखेकी हुँदा केही बोलिन। कैकसी, वधूलाई आशीर्वाद दिन्नौ? विश्रवा बोले। सौभाग्यवती भव, यति के भनेकी थिए ऊ रुन थाली। यो देखेर रावण तुरुन्त बोल्यो, भाउजू, मेरी माताश्री पिताश्रीबाट छुट्टिनु पर्दा दुखी हुनुहुन्छ। यो अवस्थामा वियोग सहनुपर्ने स्थिति आइपर्दा अलिक गाह्रो भएको छ उहाँलाई। कैकसी र रावणको मनोविज्ञान बुझेकी भद्रा रावणतिर हेरेर केही भयमिश्रित भावमा बोलिन्, मलाई अरू कुरा थाहा छैन देवर बाबु, मेरो सौभाग्य अटल रहोस्। ए भाउजू, हजुर किन चिन्ता गर्नुहुन्छ? हजुरको देवर छँदासम्म कुनै पहाड बज्रिने छैन, निश्चिन्त हुनुहोस्। मेरो भ्राताश्रीमाथि कसैले आँखा उठाउन सक्ने छैन। भ्राताश्रीलाई कुनै मुस्किल आइपरेमा म अवश्य सहयोग गर्नेछु। भाउजूलाई आश्वस्त पार्ने कोसिस गर्यो रावणले। भद्रा र रावणबीच चलिरहेको संवाद सुनेर नजिकमा बसिरहेको राक्षस राज सुमालीको बेचैनी बढ्यो। कतै आफ्नो योजना विफल पो हुने हो कि भन्ने लाग्यो उसलाई। अत भद्रालाई सम्बोधन गर्दै भन्यो, पुत्री, रावणले विश्वलाई नै रक्ष संस्कृतिमा बाँध्ने सङ्कल्प लिएको छ। अत तिमीले धनेशलाई लङ्का रावणलाई सुम्पिएर उसको मार्ग प्रशस्त गरिदिन भन। त्रिकुट पर्वतमा अवस्थित लङ्का मात्र यस्तो गढ हो जहाँबाट चार चौरस देख्न सकिन्छ। अरू ठाउँको तुलनामा यसको सामाजिक महत्त्व विशेष छ। यो कुरा सुमालीलाई थाहा भएकाले उसले भद्रलाई यसो भनेको थियो। ऋषि विश्रवाले त्यहाँबाट प्रस्थान गर्दै गर्दा हिँड्दा हिँड्दै भने, दशानन, समुद्र मन्थन गर्दा विष र अमृत एकै ठाउँमा उत्पत्ति भएको थियो। ख्याल राखेस्, तेरी भाउजूले यी सबै कुरा धनेशलाई अवगत गराउनेछिन्, कतै तेरो नाउँ नडुबोस्। ऋषि विश्रवाका यी कुरा सुनेर रावणले जवाफमा भन्यो, पिताश्री, जसले मेरो नाउँ डुबाउने प्रयास गर्नेछ ऊ पनि साथै डुब्नेछ, यो निश्चित छ। उसको बच्ने प्रयास असफल सिद्ध हुनेछ। विश्रवा विमानको नजिक पुग्दै गर्दा रावण दौडेर गयो र पिताश्रीको चरण छुँदै भन्यो, पिताश्री, मलाई आशीर्वाद दिनुहोस्, म सारा भोगवादी संस्कार परित्याग गरेर ब्रह्मलीन हुन सकौँ, मोक्ष प्राप्तिको हकदार हुन सकौँ, सब प्रकारको बन्धन र कष्टबाट छुटकारा पाऊँ। रावणका मुखबाट यी शब्द उच्चारित हुने बित्तिकै रावण र विश्रवा ऋषिको सामुन्नेमा अनायास महर्षि पुलत्स्य देखा परे। उनले भने, मोक्ष जीवनको परम उद्देश्य हो। जसले यो सांसारिक सुख दुःख माया मोह भोग विलासलाई त्यागेर जन्म र मरणको बन्धनबाट छुटकारा पाउने अभिष्ट लिन्छ, उनी मोक्षको हकदार हुन्छ। पीडा या दुःखबाट मुक्ति पाउने स्थितिको नाम नै मोक्ष हो। जीवन जन्मदेखि मृत्यु पर्यन्त दुःखले घेरिएको हुन्छ। शास्त्रले बताएअनुसार दुःखबाट छुटकारा पाउनु भनेकै मुक्ति हो। मुक्ति दुई प्रकारको हुन्छ, अनित्य वा क्षणिक दुःख निवृत्ति र नित्य वा आत्यन्तिक दुःख निवृत्ति। केही क्षणका लागि दुःखबाट छुटकारा पाउनु भनेको अनित्य वा क्षणिक दुःख निवृत्ति हो। निदाएको अवस्था र ध्यानस्थ अवस्थामा कुनै किसिमको दुःख महसुस हुँदैन। यो नै अनित्य वा क्षणिक दुःख निवृत्तिको अवस्था हो। जाग्रत अवस्था वा ध्यान खुलेको अवस्थामा काम, क्रोध, लोभ, मोह आदि दुःखले सताइरहन्छ। त्यस्तै नित्य वा आत्यन्तिक दुःख निवृत्तिमा सधैँका लागि दुःखबाट मुक्ति र आनन्द मिल्छ। जब सदाका लागि दुःखबाट मुक्ति मिलेर परमानन्दको रसास्वादन गर्ने अवस्थामा पुगिन्छ, त्यो नै मोक्ष हो। रसो वैश रसम हैपायम लब्धान्दी भवति, अर्थात् यो त्यो रस हो जुन रसको कारणले आनन्द प्राप्ति हुन्छ। दुःख तीन प्रकारका हुन्छन्, दैविक, दैहिक र भौतिक। यिनलाई त्रयताप पनि भनिन्छ। दैविक ताप अन्तर्गत अतिवृष्टि, अनावृष्टि, भूकम्प, महामारी, सुनामी, महायुद्ध आदि पर्दछन्। दैहिक ताप पनि तीन प्रकारका हुन्छन्, स्थूल शरीर सम्बन्धी, सूक्ष्म शरीर सम्बन्धी र कारण शरीर सम्बन्धी। स्थूल शरीर सम्बन्धी जसमा ज्वरो, रुघा, खोकी, बात, शूल, दम, एक्समा, कुष्ठरोग, अर्बुद आदि पर्छन्। सूक्ष्म शरीर सम्बन्धी जसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि पर्दछन्। कारण शरीर सम्बन्धी जस अन्तर्गत 5 क्लेश, अभिधा, अस्मिता, राग, द्वेष र अभिनिवेश अर्थात् मृत्यु भय वा उत्कट अभिलाषा आदि पर्दछन्। भौतिक ताप जसमा चोरी, डकैती, छल, छद्म, काटमार, हत्या एवं हिंसाजन्य अपराधबाट सिर्जित दुःख पर्दछन्। यी सबै किसिमका दुःखबाट निवृत्त हुन इहलीला समाप्त गर्नुपर्ने हुन्छ। अत हे प्रिय पौत्र दशानन, यदि त मोक्षको मुमुक्षु नै होस् भने सर्वप्रथम दुराग्रहबाट माथि उठ, यो नश्वर शरीरको लीला समाप्त गर, यथाशीघ्र राममय बन, निसन्देह तैँले मोक्ष प्राप्त गर्नेछस्, तेरो मनोकांक्षा सिद्ध होस्। यति भनेर महर्षि पुलत्स्य अन्तर्ध्यान भए। विश्रवा ऋषिले पनि पुत्र रावणलाई यस्तै यस्तै किसिमका आशीर्वाद दिएर विमान आरोहण गरे। विमान उड्यो। रावण दुवै हात जोडेर निर्निमेष विमानलाई हेरिरह्यो। लङ्काबाट कुबेरको उठीबास। रावण जस्तो नाति पाएर राक्षसराज सुमाली अत्यन्तै प्रसन्न र रोमहर्षित थियो। ऊ आफ्नी पत्नी केतुमतीसँग गोकर्ण तीर्थमा रावणको साधना केन्द्र नजिकै शमी वृक्षको गहिरो छहारीमा बसेर रावणको तारिफ गर्दै थियो। सुमालीले मात्र होइन, रावणको शारीरिक सुगठन, विद्वता, तर्कशक्ति, सङ्कल्प, जुझारुपन आदिबारे धेरैले कुरा गर्ने गर्थे। सुमालीले अब रावणकै कारणबाट देवासुर सङ्ग्रामबाट गुमेको लङ्का पुनर्प्राप्ति हुन सक्ने लक्षण देखिँदैछ भन्दै गर्दा कुम्भकर्ण, प्रहस्त र रावण त्यहीँ आइपुगे। सुमालीको कुरा कुम्भकर्णको कानमा पर्यो। उसले राक्षसराज सुमालीलाई सम्बोधन गर्दै भन्यो, मातामह, लङ्का लङ्का सुन्दा सुन्दै मेरो कान पाकिसक्यो। कहाँ छ त्यो लङ्का? लङ्कामा कसले राज गर्छ? यदि त्यो लङ्का हाम्रो हो भने हामी यहाँ किन? कुम्भकर्णले एकैचोटि यतिका प्रश्न गरेको सुनेर उसको मामा प्रहस्तले कुम्भकर्णलाई सम्झाउँदै भन्यो, लङ्का मनोरम प्राकृतिक छटाले भरिपूर्ण त्रिकुट पर्वतमा अवस्थित छ। यो सुवर्ण नगरी तिम्रो मातामह राक्षसराज सुमालीले निर्माण गर्नुभएको थियो। अहिले यहाँ तिम्रै अग्रज कुबेरको आधिपत्य छ। यो सुनेर कुम्भकर्ण कुपित भएर बोल्यो, मामाश्री, म यो के सुन्दैछु? जसको थाथलो र धनदौलतमाथि अर्काको अधिकार हुन्छ उसको जीवन व्यर्थ छ। कुन हो त्यो कुबेर? के म अहिले नै गएर त्यसलाई पक्रिएर ल्याई मातामहको चरणमा दाखिला गरौँ? कुम्भकर्णको कुरा सुनेर रावणले उसलाई सम्झाउँदै शान्त पार्ने कोसिस गर्यो। उसले भन्यो, भाइ राजा, मेरो कुरा सुन। कुबेर भनेको हाम्रो आफ्नै अग्रज हो। उसको अहित हामी कसरी गर्न सक्छौँ? रावणका कुरा भुइँमा खस्न नपाउँदै रावणलाई सम्बोधन गर्दै प्रहस्तले भन्यो, भान्जा बाबु, ऊ तिम्रो अग्रज त हुँदै हो, त्यसमाथि पनि ऊ सबै देवताहरूको कोषाध्यक्ष हो। सम्पूर्ण देवतागणको उसलाई आशीर्वाद प्राप्त छ। यति मात्र कहाँ हो र, ऊ सबै देव, यक्ष, गन्धर्व, किन्नर सबैलाई सुख दुःखमा काम आउँछ। तर हाम्रो भने सधैँ अपकार मात्रै सोच्दछ। हाम्रो विरुद्धमा देवताहरूलाई भड्काउने काम गर्छ। नही लक्ष्मी कुलक्रमज्जता, नही भूषणो उल्लेखितो पिबा, खड्गेन आक्रम्य भुजित वीरभोग्या वसुन्धरा। न लक्ष्मी कुलक्रम अनुसार चल्छिन्, न आभूषणमा उसको स्वामीको चित्र अङ्कित हुन्छ। तरबारको बलमा जसले पुरुषार्थ गर्दछ उसले नै विजेता भएर यो रत्नमय धरतीको भोग गर्दछ। वीरको कुनै भाइचारा हुँदैन। वीरले नै यस धरतीमा राज गर्ने हो। जो कायर हुन्छ उसले जहिले पनि हार्छ। वीरता नै पुरुषको आभूषण हो। तिमीले अब देवताहरूबाट लङ्का खोसेर त्यसमा आफ्नो ध्वजारोहण गर। मामाका यस्ता कुरा सुन्ने बित्तिकै प्रत्युत्तरमा रावणले गम्भीर भएर भन्यो, हजुरबुबाको सम्पत्तिको हकदार नाति हुन्छ। म राक्षसराज सुमालीको नाति हुँ। मेरो पिताश्रीको इच्छाअनुसार पनि लङ्का मेरो अधीनस्थ हुनुपर्ने हो। अत यथाशीघ्र धनेश कहाँ लङ्का खाली गर्नका लागि सन्देश पठाउने काम गर्नु पर्यो। मामाश्री, हजुरले नै यो काम सम्पादन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। तपाईँले उसलाई सम्झाउन पनि सक्नुहुन्छ। शुभ कार्यका लागि अब विलम्ब नगरी मेरो सन्देश वाहकको रूपमा हजुर लङ्का गइदिनु पर्यो। रावणको आदेशअनुसार प्रहस्त तत्काल लङ्काका लागि प्रस्थान गर्यो। ऊ लङ्का पुग्यो। लङ्काको प्रहरीले प्रहस्तको परिचय लियो। लङ्का आउनुको प्रयोजन सोध्यो। प्रहस्तले भन्यो, म पातालपुरवासी राक्षसराज सुमाली पुत्र राजकुमार प्रहस्त हुँ। महाराज कुबेरलाई वीरवर दशाननको सन्देश लिएर आएको छु। म उहाँलाई भेट्न चाहन्छु। यति सुन्ने बित्तिकै प्रहरीले कुबेरको दरबार परिसरको द्वार खोलेर प्रहस्तलाई लिएर भित्र गयो। एक सैनिकको साथमा महाराजलाई भेट गराउन पठायो।
महाराजको कक्ष बाहिर प्रहस्तलाई रोकेर सैनिकले महाराज कुबेरलाई भेटी दशाननको सन्देश लिएर महाराजलाई भेट्न प्रहस्त आएको बेहोरा अवगत गरायो। महाराजबाट प्रहस्तलाई ससम्मान अतिथि गृहमा राख्न लगाएर समयाभावको कारण आज भेट सम्भव नहुने र भोलि बिहान मात्र आफूले उसलाई भेट गर्ने बेहोरा अवगत गराइदिनु भनी सैनिकलाई निर्देशन भयो। कुबेरका गुप्तचरहरूले प्रहस्तको लङ्का आगमनको प्रयोजनबारे कुबेरलाई पहिले नै अवगत गराइसकेका थिए। कुबेरले असहज परिस्थिति आउन लागेको महसुस गरी तत्काल मन्त्री परिषदको बैठक बोलाए। बैठकमा निकै छलफल तथा विचार विमर्शहरू भए। बैठक चलिरहेको थियो। आफ्नो राय प्रकट गर्दै नल बोल्यो, यो लङ्का नगरी हामीलाई ऋषिवरबाट प्राप्त भएको हो। बिना युद्ध यति सजिलै हामी रावणलाई दिन सक्दैनौँ। हामी यति कायर छैनौँ। नलका कुरालाई खण्डन गर्दै मणिभद्रले भन्यो, यो बाल बुद्धि हो। बालकलाई युद्धको हानिबारे केही पनि थाहा हुँदैन। त्यसैले त नल यस्तो कुरा गर्दैछ। युद्ध भएमा दुवैतर्फको धनजनको क्षति हुन्छ। धनजनको क्षति रोक्नका लागि हामीसँग मात्र दुई विकल्प छ। या त दशाननको प्रस्तावलाई स्वीकार गरौँ, होइन भने मुनिवरसँग सल्लाह लिएर मात्र निर्णय लिउँ। कुबेरलाई मणिभद्रको सल्लाह उचित लाग्यो। उसैको सल्लाह बमोजिम कुबेर मुनिवर विश्रवाको आश्रमतर्फ प्रस्थान गरे। आश्रममा पुगेर पिताश्रीको चरण स्पर्श गरे। कुशल क्षेमबारे सोधनी गरे। विश्रवा मुनिले पनि पुत्र धनेश र पुत्रका परिवारजनको कुशल क्षेमबारे जानकारी लिए। पुत्र, त्यस्तो के पर्यो? अनायस असमयमा तिम्रो आगमन भयो आज? मुनिवरले प्रश्न गरे। कुबेरले हात जोडेर भने, पिताश्री, रावणको मामा प्रहस्त उसको दूत बनेर लङ्कागढ उसलाई सुम्पिदिने सन्देश लिएर म कहाँ आयो। त्यसैले म व्यथित छु। लङ्का त हजुरले मलाई दिनुभएको हो। हजुरको के मर्जी हुन्छ? म मेरो साथमा रहेका देव, यक्ष, गन्धर्व, प्रहरी सेनाको साथ लिएर उसँग युद्ध गरौँ कि के गरौँ? उसको डरले मैले त्यसै लङ्का छोडिदिएँ भने देवताहरूको साखमा पनि आघात पुग्छ। उचित सल्लाह र परामर्श लिन म हजुर समक्ष आएको छु। सबैको हित हुने सल्लाह र सुझाव पाऊँ। कुबेरका यी कुरा सुनेपछि ऋषि विश्रवाले पुत्र धनेशलाई सम्बोधन गर्दै भने, वत्स, सत्य कुरा त यही नै हो कि लङ्का रावणकै मातामह राक्षस राज सुमालीको हो। देवासुर सङ्ग्राममा विष्णुसँग पराजित भएपछि ऊ लङ्का छाडेर पातालपुरी गएको थियो। त्यतिबेला लङ्काको शासनाधिकार तँलाई सुम्पिएको थिए। अहिले परिस्थिति भिन्न छ। रावण सैन्यबल र तपोबलले युक्त छ। उसलाई ब्रह्मदेव र शिवजीको आशीर्वाद प्राप्त छ। उसँग लडेर तैँले विजय हासिल गर्न असम्भव प्राय देख्छु म। अत युद्ध लडेर जनधनको क्षति बेहोर्नुभन्दा उचित त यो हुन्छ कि लङ्का त्यागेर त अलकापुरीमा आएर बस। बरु अलकापुरीमा बस्नका लागि नयाँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसका लागि 3 महिनाको समय माग गर्नु। उसँग युद्ध गर्ने कुरा सोच्दै नसोच्नु। पिताश्रीको सल्लाहलाई सिरोपर गरेर कुबेर लङ्का फर्किए। त्यो रातभर कुबेरलाई निन्द्रा परेन। परोस् पनि कसरी? आफू अधीनस्थ राज्य सौतेलो भाइलाई उसले माग्यो रे भन्दैमा सहजै दिनुपर्ने अवस्थाको सिर्जना भयो। उनी पितृभक्त थिए। पिताश्रीको आज्ञाको उल्लङ्घन गर्ने कुरै भएन। अत लङ्का रावणलाई सुम्पिएर आफू अलकापुरी जाने नै निर्णय लिए। भोलिपल्ट बिहान भयो। उनले प्रहस्तलाई भेट दिए। प्रहस्तले दशाननको सन्देश जस्ताको तस्तै सुनायो। कुबेर बोले, दशानन मेरो प्रिय भाइ हो। जो मेरो हो त्यो उसको पनि हो। मेरो हुनु र उसको हुनुमा म कुनै अन्तर देख्दिनँ। उसले आफ्नो अधिकार खोज्नु स्वाभाविक हो। लङ्का उप मेरो जति अधिकार छ त्यति अधिकार उसको पनि छ। यदि उसको त्यस्तो इच्छा छ भने म लङ्का उसलाई सुम्पिन तयार छु। बरु लङ्का छोड्नु अघि मैले आफ्नो लागि नयाँ बसोबास निर्माण गर्नुपर्ने हुन्छ। लङ्का भाइलाई नै सुम्पिएर म अलकापुरी जानेछु। नयाँ निर्माणका लागि मलाई 3 महिनाको समय चाहिन्छ। भाइ दशाननलाई मेरो यो सन्देश सुनाइदिनु। कुबेरका यी कुरा सुनेर प्रहस्त मनमा नै अत्यन्त प्रफुल्ल भयो। मानौ उसको सपना साकार भयो। ऊ खुसीले कताकति टेक्दै रावण कहाँ फर्कियो। रावणलाई भेटेर उसले भन्यो, भान्जाश्री, तिम्रो सन्देश कुबेरले सैद्धान्तिक रूपमा स्वीकार गरे। लङ्का तिमीलाई सुम्पिएर उनी अलकापुरी जाने भए। अलकापुरीमा आफ्नो लागि उनले नयाँ आवास निर्माण गर्नका लागि 3 महिनाको समय मागेका छन्। तत्पश्चात तिमी लङ्काधिपति हुनेछौ। प्रहस्तका यी कुरा सुनेर रावणको अनुहारमा पूर्णिमाको जुन उदायो। ऊ हर्षातिरेकमा मामालाई आलिङ्गन गरेर नाच्यो। रावण र मन्दोदरीको भेट। अपराह्नको समय थियो। रावण मनमा विभिन्न किसिमका तर्क वितर्क तथा विचारहरू खेलाउँदै एक्लै टहल्दै हिँडिरहेको थियो। टहल्दा टहल्दै ऊ त्यही ठाउँमा पुग्यो जहाँ वेदवतीले जलप्रपातमा हाम फालेर इहलीला समाप्त गरेकी थिइन्। अनायस त्यही ठाउँमा आज उसले एउटी परम सुन्दरी युवतीलाई देखेर अचम्भित भयो।
ऊ अचम्भित मात्र भएन, पुरानो घटना सम्झेर झस्क्यो पनि। उसलाई लाग्यो, कतै यो मेरो दृष्टिभ्रम त होइन, कतै यो सपना त होइन, कतै म निदमा हिँडिरहेको त छैन। ऊ युवतीको नजिकै पुग्यो। चन्द्रवदनी, गुलाबका पत्र जस्ता ओठ, मृगनयनी, काश्मीरी स्याउ सदृश गाला, जुरो पारेको कालो कपाल, शङ्खाकार ग्रीवा, यौवन पुष्पित देहलता, षोडशीको रूप देखेर रावण मोहित भयो। के म यो रूपवतीको परिचय पाउन सक्छु? रावण बोल्यो। म मय दानवकी पुत्री हुँ। पिताश्रीले मलाई मन्दोदरी भनेर बोलाउनुहुन्छ। त्यसो भए दानव कन्या हौ तिमी? के तिम्रो यस क्षेत्रमा आगमनको प्रयोजन जान्न सक्छु? रावणले सोध्यो। हजुरको प्रश्नको उत्तर दिनुभन्दा पहिले म हजुर स्वयंको परिचय जान्न चाहन्छु। कृपया हजुरको परिचय पाउन सक्छु कि? आधा फुलीको कमल समान आकर्षक मुस्कानसहित मन्दोदरी बोली, म पुलत्स्य वंशी विश्रवा ऋषिपुत्र दशानन हुँ। यस्तो निर्जन वनमा एक्लै हिँड्न तिमीलाई डर लाग्दैन? रावणले आफ्नो परिचय दिँदै प्रतिप्रश्न गर्यो। दानव कन्यालाई के को भए? के हजुरले मेरो रक्षा गर्नुहुन्छ? मन्दोदरीले सोधी। तिमी कुनै आपदमा छौ र अथवा कसैले तिमीलाई दुःख दिइराखेको छ र? रावणले मायालु भावमा प्रश्न गर्यो। हो, मलाई मकराक्षले दुःख दिइराखेको छ, मन्दोदरीले भनी। तिम्रो साथमा को छ? रावणले सोध्यो। माताको वियोगबाट आक्रान्त वृद्ध पिता हुनुहुन्छ। उहाँले मेरो रक्षा गर्न सक्नुहुन्न। त्यसो भए तिम्री माता को हुनुहुन्छ र कहाँ हुनुहुन्छ त? रावणले पुनः प्रश्न गर्यो। मेरी माताको नाम हेमा हो। 14 वर्ष पहिले इन्द्रधुम्नले मेरी मातालाई हरेर उरपुर लिएर गयो। अहिले उनी उरपुरमै छिन्, मन्दोदरीले जवाफ दिई। मकराक्षसँग तिम्रो सम्पर्क कसरी भयो? तिमीलाई कसरी दुःख दियो उसले? रावणले सोध्यो। मकराक्षले मेरो पिताजीलाई वचन दिएको छ कि उसले मेरी माता हेमालाई जसरी भए पनि वापस लिएर आई पिताजीलाई सुम्पिनेछ। जसले मेरी मातालाई उरपुरबाट वापस लिएर मेरो पिताजीलाई सुम्पिनेछ उसलाई पिताजीले मेरो हात सुम्पिने वचन दिनुभएको छ। अत मकराक्षले म प्रति कुदृष्टि राख्दछ, मन्दोदरीले भनी। के भयो त? पिताजीको त्यस्तो इच्छा छ भने तिमीलाई के फरक पर्छ? मकराक्षले आफ्नो दायित्व पूरा गरेर तिम्रो पितासँग तिम्रो हात माग्छ भने तिमीलाई अप्ठ्यारो मानिरहनु पर्ने त्यस्तो केही देख्दिनँ म, रावण बोल्यो। मेरो पनि त इच्छाको कुरा हुन्छ, कसैले जबरजस्ती गर्दैमा हुन्छ विवाह जस्तो कुरा, मन्दोदरीले जवाफ दिई। के तिमी कसैको प्रेमपासमा फसेकी छौ र? रावणले प्रश्न गर्यो। अँ। कसको? हजुरको। कहिलेदेखि? अहिले यति बेलैदेखि। अचानक यो कसरी हुन सक्छ? हजुरको गुणगान प्रशस्त सुनेकी थिएँ, आज साक्षात्कार हुने मौका मिल्यो। हजुरलाई देखेपछि मेरो शरीरमा प्रेमरस प्रवाहित भयो। म त्यसै रोमाञ्चित भएँ महाभाग। म प्रसन्न भएँ। भन, म तिम्रो हितार्थ के गरौँ? यथाशीघ्र उरपुरबाट मेरी मातालाई लिएर आई पिताश्रीलाई सुम्पिएर मलाई हजुरको चरणको दासी बन्ने सौभाग्य प्रदान गर्नुहोस्, मन्दोदरीले भनी। धीरज राख, धीरताको फल मिठो हुन्छ। समय आउन देऊ, म तिम्रो इच्छा पूरा गर्न भरमग्दुर प्रयास गर्नेछु, रावणले मन्दोदरीलाई सम्झाउँदै ढाडस दियो। राज्याभिषेक र विवाह। उता अलकापुरीमा धनेशको आवास निर्माणको काम सम्पन्न भयो। उनी लङ्का छाडेर अलकापुरी स्थानान्तरण भए। धनेशले रावण कहाँ सन्देश पठाइदिन आफ्नो पिताश्री ऋषि विश्रवासँग अनुरोध गरे। विश्रवाले एकजना आफ्नो छात्रलाई दूत नियुक्त गरी उसैसँग रावणलाई अब गएर लङ्काको शानभार सम्हाल्नु भन्ने बेहोराको सन्देश पठाए। सन्देशवाहक रावण कहाँ पुग्यो। छात्रको भेट विभीषणसँग भयो। उसले आफ्नो परिचयसहित आफू त्यहाँ जानुको प्रयोजनबारे बतायो। विभीषणले छात्र दूतलाई लगेर दाजु रावणसँग भेट गरायो र भन्यो, भ्राताश्री, पिताश्रीले हजुरका निम्ति एक सन्देश पठाउनु भएको रहेछ। रावणलाई देख्ने बित्तिकै छात्र दूतले सम्बोधन गर्दै भन्यो, हे गुरुपुत्र दशानन, मेरो अभिवादन स्वीकार गर्नुहोस्। अभिवादन प्रिय अनुज, म तिम्रो स्वागत गर्छु। भन, कति कामले आयो? रावणले भन्यो। छात्र दूत बोल्यो, धन्यवाद राजेश्वर, म हजुरको पिताश्री मेरो गुरुदेव ऋषि विश्रवाको सन्देश लिएर आएको छु। सन्देश यो छ कि हजुरका अग्रज कुबेरले हजुरको सन्देशको उत्तरमा ऋषिवरको आज्ञा अनुसार लङ्का राज्य त्यागेर हजुरलाई सुम्पिनका लागि स्वीकार गर्नुभएको थियो। समय सीमाको कुरा थियो, त्यो समय पुरा भयो। अत हजुर कति पनि विलम्ब नगरी लङ्का गएर शासनभार सम्हाल्नुहोस्। हजुरको पिताश्रीबाट प्रेषित यो सन्देश नै हजुरको अभिषेक हो। यो सूचना हावासरी चारैतिर फैलियो। चार चौरस रावणको जय जयकार हुन थाल्यो। महाराज रावणको जय, महाराज रावणको जय। जय जयकारको नादले सारा बस्ती गुन्जायमान भयो। रावण मनमनै खुसी भएर पनि शान्त थियो।
हर्षातिरेकको कारण कैकसी अचानक मूर्छा परी। राक्षसराज सुमालीले यस घटनालाई अपशकुनको रूपमा लियो। उसले झट्टपट्ट कैकसीलाई उठाएर अन्तपुर लग्यो ताकि यो अपशकुनको आभास कसैलाई पनि नहोस्। वैद्यले सहारा लिएर ऊ कैकसीको उपचार गराउनतिर लाग्यो। रावण शान्त मुद्रामा निर्निमेष टोलाइरहेको थियो, मानौ उसको दिमागमा कुनै उहापोहको बादल मडारिरहेको थियो। उसलाई लाग्यो, लङ्काको सहज प्राप्तिले कतै उसलाई याचक करार गर्ने त होइन? होइन भने यति सजिलै पिताश्रीबाट यो कृपा कसरी भयो? धनेशले यति सहज तरिकाबाट लङ्का किन त्यागे? धनेशसँग माताको तिरस्कार र अपमानको बदला त उनलाई क्षमा दिएर पो हुन्थ्यो। त्यसरी पनि बदला लिन सकिन्थ्यो भन्ने पनि लाग्यो उसलाई। अग्रज धनेश र पिताश्रीबाट अपनाइएको यो रणनीतिले रावणलाई बेचैन तुल्यायो। खुसियालीमा उता राक्षसगण मद्यपान गरेर नशामा झुम्दै नाचगान गरिरहेका थिए। निकै हर्षोल्लासपूर्ण वातावरण थियो। उपस्थित सबै हाँसी खुसी देखिन्थे। रावण आफ्ना नसनाता, इष्टमित्र, दलबलसहित लङ्का नगरी प्रस्थान गर्यो। माल्यवान रावणको राज्याभिषेकको तयारीमा जुटेको थियो। उसले शुभ घडी मुहूर्त निकालेर पवित्र जल मगायो। सम्पूर्ण राक्षसगण भेला भएर एउटा भव्य समारोहको आयोजना गरी वैदिक विधि विधानसहित रावणको राज्याभिषेक गराएर उसलाई महामहिम लङ्काधिपति घोषित गरायो। रावणले राज्यको कार्य सञ्चालन हेतु योग्यता र कार्यक्षमताको आधारमा प्रहस्तलाई प्रधानमन्त्री, माल्यवानलाई मुख्य सचिव, कुम्भकर्णलाई सैन्य प्रमुख, विभीषणलाई न्याय विभाग, शुकलाई अर्थ विभागको कार्यभार तथा पूर्ण दायित्व सुम्पियो। यसैगरी राजकीय कामकाजमा आवश्यक पर्ने सरसल्लाह एवं परामर्श लिनका लागि राक्षसराज सुमालीको नेतृत्वमा खर, मारिच र ताडका समेत रहेको परामर्शदात्री समितिको गठन गरियो। सुपर्णखालाई राजदूतको जिम्मेवारी दिइयो। लङ्काको मुख्य राजप्रसाद भवनमा स्थापित भगवान रुद्रदेवको मूर्ति त्यहाँबाट अलकापुरी जाने समयमा कुबेरले उठाएर साथै लगेका थिए। उक्त भव्य तथा दिव्य मूर्तिको निर्माण मयदानवले गरेको थियो। मयदानव तत्कालीन समयको शिल्पकार मात्र नभएर कुशल वैज्ञानिक तथा प्रविधि सम्बन्धी ज्ञान भएको उद्भट अभियन्ता थियो। रुद्रदेव रावणको आराध्य देव थिए। अत राजप्रसादमा जहाँ पहिला रुद्रदेवको मूर्ति थियो त्यस ठाउँमा पहिलेको जस्तै मूर्ति निर्माण गर्नका लागि मयदानवलाई नै बोलाउने निर्णय गरियो। माल्यवानले मयदानवको खोजी गर्न व्यक्ति खटायो। केही समयको अन्तरालमा मयदानवको खोजीमा गएका व्यक्तिले उसलाई लिएर आए। माल्यवानले उसलाई रुद्रदेवको मूर्ति बनाउने निर्देशन दियो। उसले केही दिन लगाएर रुद्रदेवको दिव्य मूर्ति तयार गर्यो। मयदानवले बनाएको रुद्रदेवको जाज्वल्यमान अति सुन्दर मूर्ति देखेर माल्यवान हर्षित भयो। उसले मयदानवले यस्तो कलात्मक भव्य एवं दिव्य मूर्ति निर्माण गरेकाले उसलाई पुरस्कृत गर्ने प्रस्ताव राख्यो। रावण पनि रुद्रदेवको मूर्ति देखेर साह्रै खुसी भयो। उसले मयदानवको कलाकारिताको मुक्त कण्ठले प्रशंसा गर्यो र उसलाई पुरस्कार ग्रहण गर्नका निम्ति बोलायो। माल्यवानले उसलाई पुरस्कार दिन लाग्दा मयदानवले माल्यवानलाई सम्बोधन गर्दै भन्यो, महाराज, मलाई पुरस्कार दिनु नै छ भने म जे माग्छु त्यो दिनुहोस्। माग्नै नमिल्ने कुरा त पक्कै माग्दैनौ होला। माग्न मिल्ने कुरा त्यस्तो केही भए ठिक छ, माग ल। माल्यवानले मयदानवको प्रस्ताव स्वीकार गर्यो। अत्यन्त प्रफुल्ल भई मयदानवले भन्यो, महाराज, त्यसो भए हजुरले मलाई रावण दिनुहोस्। म यिनलाई आफ्नो ज्वाइँ बनाउन चाहन्छु। केही सोचे जस्तो गरेर माल्यवान बोल्यो, वचन कसरी हार्न सक्छु र म? तिम्रो प्रस्ताव त मैले स्वीकार नै गरिसकेको छु। रावण तिमीलाई दिइने भयो। बरु तिमीले आफ्नो वंशको विषयमा प्रकाश पार। धन्यवाद महाराज, मलाई पनि दानववंशी राजा नै सम्झनुहोस्। अप्सरा कुलकी हेमा मेरी अर्धाङ्गिनी हुन्। उनीबाट जन्मिएका दुन्दुबी, मायावी र मन्दोदरी तीन छोरीहरू मेरा सन्तानहरू हुन्। 14 वर्षसम्म मेरो साथमा रहेकी हेमालाई इन्द्रद्युम्नले हरेर उरपुर लग्यो। आजसम्म उनी फर्केर आएनन्। अत म उनकै विरहले व्याकुल जस्तै जहाँ तहाँ भड्किरहेको छु। म मेरी छोरी मन्दोदरीको हात थमाउनका लागि सुयोग्य वरको खोजीमा थिएँ। मैले कल्पना गरेको छोरी ज्वाइँमा हुनुपर्ने योग्यता तथा विशेषता लङ्का नरेश रावणमा देखेको छु। अत म आदर्श नारीमा हुनुपर्ने सबै गुण ज्ञानले सम्पन्न मेरी छोरीको हात उहाँको हातमा थमाएर ऋणमुक्त हुन चाहन्छु। मयदानवले आफ्नो कुरा राख्यो। मयदानवका यति कुरा सुनिसकेपछि माल्यवान अन्तपुरमा छिर्यो। कैकसी र केतुमती त्यहीँ थिए। उसले मयदानवको प्रस्ताव सुनायो। यस सम्बन्धमा विचार विमर्श भयो। केतुमती र कैकसी निकै प्रसन्न भए। कन्या हेर्न कसलाई पठाउने त अब? यस विषयमा पनि छलफल भयो। मयदानवको साथमा रावणकी बहिनी शूर्पणखा र भाइ कुम्भकर्णलाई कन्या हेर्न पठाउने निर्णय भयो। शूर्पणखा र कुम्भकर्ण आफूहरूलाई सुम्पिएको दायित्व पूरा गर्न मयदानवको साथमा मयराष्ट्र प्रस्थान गरे।
मयदानवको राजमहलको कारिगरी अर्थात् अनुपम छटा देखेर सुपर्णखा र कुम्भकर्ण आश्चर्यचकित भए। राजमहलमा उनीहरूको भव्य सत्कार गरियो। मन्दोदरी केही लजाए जस्तो देखिन्थे, तर पनि उसले नै सुपर्णखाको पाद प्रक्षालन गरी आतिथ्य सत्कारमा कुनै कमी नहोस् भनेर मन्दोदरीकी बहिनी मायावी आफै खटेकी थिए। भोजनोपरान्त सबै अतिथिहरूलाई पान सुपारी टक्र्याउने काम मन्दोदरी स्वयंले गरी। कन्यातर्फका परिवारजन तथा अतिथिहरूको रोहबरमा सुपर्णखाले मन्दोदरीलाई भाउजूको रूपमा स्वीकार गर्दै बहुमूल्य मोतीको हार उसको गलामा पहिराइदिए। तक्षण दुन्दुबीकी सखी शर्मा उसको दाजु विद्युज्जिहको साथमा त्यहीँ आइपुगी। विद्युज्जिह मुनि विश्रवाको शिष्य थियो। उसले मुनि आश्रममा केही अघि सुपर्णखालाई देखेको थियो। त्यति बेला ऊ अलि बच्चै थिए। मुनि आश्रम स्थित पाठशाला वरिपरि ऊ आफ्नो बाल सखाहरू लिएर खेल्ने गर्थे। त्यति बेलैदेखि ऊ र विद्युज्जिह दुवैले एकअर्कालाई माया गर्थे। अहिले पूर्ण भयले लबालब भएकी युवा अवस्थाकी सुपर्णखालाई देखेर विद्युज्जिह मोहित भयो। अतिथिका रूपमा उपस्थित विरोचन नाम गरेको दैत्य पनि त्यहाँ थियो। ऊ पनि मयराष्ट्रकै बासिन्दा थियो। उसकी छोरी विद्वज्ज्वाला पनि विवाहयोग्य उमेरकी भइसकेकी थिए। त्यहाँ रावणको भाइ कुम्भकर्णलाई देखेर आफ्नै छोरीका लागि सुयोग्य वर उही हुन सक्ने कल्पना गर्यो। को मार्फत कुरा चलाउने होला? उसको दिमागमा कुरा खेल्न थाल्यो। मन्दोदरीलाई हातले इसारा गरेर एकान्तमा बोलायो र आफ्नो कुरा राख्यो। मन्दोदरीको माध्यमबाट सुपर्णखालाई पनि त्यहीँ बोलायो। सुपर्णखा समक्ष आफ्नो प्रस्ताव राख्दै मामा प्रहस्तलाई मनाएर अविलम्ब कुरा अघि बढाउन अनुरोध गर्यो। उता विद्युज्ज्वालाकी माता विशालाक्षीले मय दानवलाई भनेर यो प्रस्ताव प्रहस्त कहाँ पुर्याइसकेकी थिए। प्रहस्तले उक्त प्रस्ताव स्वीकार नै गरिसकेको थियो। विद्युज्जिह र कुम्भकर्णको पहिले चिनजान थियो। यही चिनजानका आधारमा उसले कुम्भकर्णसँग कुराकानी गरी आफ्नी बहिनी शर्माको विवाह विभीषणसँग गर्ने कुरा निश्चित गर्यो। यसरी तिनै दाजुभाइ रावण, कुम्भकर्ण र विभीषणको विवाह मयराष्ट्रकै तीन कन्याहरू क्रमशः मन्दोदरी, विद्युज्ज्वाला र शर्मासँग गर्ने चाँजोपाँजो मिलाएर कुम्भकर्ण र सुपर्णखा लङ्कापुरी फर्किए। प्रहस्त कुम्भकर्ण र सुपर्णखाको व्यग्र प्रतीक्षामा थियो। उनीहरू लङ्का पुग्ने बित्तिकै अन्तपुरमा माल्यवान, सुमाली, केतुमती र कैकसी समेतको उपस्थितिमा गोप्य बैठक बसी सविस्तार छलफल भयो। छलफल पश्चात ब्राह्मण बोलाएर विवाहको शुभ लग्न हेरी तिथि मिति तय गरियो। निर्धारित तिथि मितिका दिन रावणको मन्दोदरीसँग, कुम्भकर्णको विद्युज्ज्वालासँग र विभीषणको शर्मासँग विधिविधानपूर्वक शुभ विवाह सम्पन्न भयो। मयदानवले यही विवाहको अवसर पारेर आफ्नै घरमा धर्मपुत्री जस्तो गरेर पालिएकी मन्दोदरीकी अन्तरङ्ग सहेली धन्यमालिनीको विवाह पनि रावणसँगै गरेर मन्दोदरीकै साथ विदाई गरिदियो।